ल ओके, हामी फेरि पनि फर्स्ट एडमै छौँ। हामीले हिजोको क्लासमा चाहिँ स्नेक बाइट चाहिँ मजाले पढिसकेको छौँ र आजको क्लासमा चाहिँ हामीले के पढ्न गइरहेछौँ त भन्दाखेरि चाहिँ सकको बारेमा चाहिँ पढ्न गइरहेको छौँ है त। सकबाट चाहिँ प्रश्न चाहिँ तपाईँको आइरहेको हुन्छ र सजिलो प्रश्नहरू पनि यहाँबाट आउँछ। तपाईँले यसो हेर्नुभयो भने चाहिँ बुझ्नुभयो भने चाहिँ मजाले मिलाउन सक्नुहुन्छ है त। ल आजको सेसन्सलाई पनि हामीले क्वेसन्सबाटै स्टार्ट गर्छौँ। हेर्नुहोस् त, हाम्रो पहिलो प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ all are the clinical features of neurogenic shock भनेको छ, तर कुन चाहिँ होइन एउटा भने जस्तो हाम्रो प्रश्न छैन। यहाँ मध्ये तिनवटा चाहिँ के छ त न्युरोजेनिक सकको चाहिँ फिचर्सहरू छ, तर एउटा कुन चाहिँ छैन त भने जस्तो हाम्रो प्रश्न छ है त। यसको चाहिँ एन्सर के भन्नुहुन्छ भन्नु त तपाईँहरू, के जस्तो लागिरहेछ तपाईँहरूलाई?
Self limiting.
हो, सेल्फ लिमिटिङ लागिरहेछ। अरू अरूले पनि बोल्नुपर्छ है त। प्रयास चाहिँ तपाईँले के लागेको छ यो प्रश्नको के उत्तर होला सही? अप्सन डी हो।
सर।
ल उहाँले पनि अप्सन डी भन्नुभएको छ है त। ठिक छ, अहिलेलाई मैले केही पनि भनिनँ है त। फेरि हामी लास्टमा चाहिँ अन्त्यमा फेरि यहीँ ब्याक हुन्छ है। अर्को प्रश्न हेर्नु त, adrenaline is use for the treatment of भनेको छ है त। एड्रिनालिन चाहिँ हाम्रो कुन सकको ट्रिटमेन्टमा दिन्छ अरे?
एनाफाइलेटिक।
Anaphylactic shock.
एनाफाइलेटिकमा दिन्छ होला, तपाईँले भन्नुभएको छ। ओके ल अर्को हेर्नुहोस् त, मोस्ट इम्पोर्टेन्ट के अरे appropriate position for a case of shock is भनेको छ है त। सकको बेलामा चाहिँ एकदमै उपयुक्त पोजिसन चाहिँ के होला भन्न खोजेको है त प्रश्नले चाहिँ। के हुन्छ तपाईँहरूको एन्सर?
Trendelenburg.
ट्रेलेनेनबर्ग भन्नुभएको छ। ओके ठिक छ है त। ल हामी फेरि पनि यतातिर ब्याक हुन्छ है त। हाम्रो आजको यो सेसन सकाएर फेरि पनि तपाईँले लगाएको एन्सर के छ त भन्ने कुरा चाहिँ हामीले गर्ने नै छौँ है त। ल ओके हेर्नुहोस् त, हामीले सकको कुराकानी गर्दैछौँ साथीहरू। सक भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट चाहिँ एउटा न एउटा चाहिँ प्रश्न चाहिँ फिक्स हुन्छ है त लाइसेन्स एक्जाममा चाहिँ। सजिलो प्रश्नहरू पनि हुन्छ, त्यस्तो गाह्रो हुँदैन। तपाईँले यसो हेर्नुभयो भने चाहिँ, पढ्नुभयो भने चाहिँ मजाले मिलाउन सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, डेफिनेसनबाटै हामीले स्टार्ट गरौँ। Shock is a life threatening condition भनेको छ where the body organs do not get enough blood and oxygen leading to failure of vital function भनेको छ। यो सक भनेको चाहिँ एउटा त्यस्तो कन्डिसन हो जुन चाहिँ लाइफ थ्रेटनिङ हो है। यसलाई चाहिँ समयमै निको गरिएन भने चाहिँ के हुन सक्छ त, मान्छेको चाहिँ डेथ हुन सक्छ। लाइफ थ्रेटनिङ भनेको के त, जीवन चाहिँ अन्त्य हुन सक्छ है त, समयमै यदि उपचार गरिएन भने अथवा चाहिँ राम्रो उपचार चाहिँ गरिएन भने चाहिँ। यो चाहिँ यस्तो कन्डिसन हो जहाँ चाहिँ एक्चुअलमा चाहिँ हाम्रो शरीरमा के चाहिँ भएको हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो बडीको जुन अर्गन्सहरू हुन्छ होइन, भाइटल्स अर्गनहरू हुन्छ, त्यसले चाहिँ चाहे जतिको चाहिँ ब्लड चाहिँ लिएको हुँदैन कि, चाहे जतिको चाहिँ ब्लड चाहिँ पर्याप्त गर्न सकेको हुँदैन। र ब्लड नजानु भनेको चाहिँ अक्सिजन पनि न के हो त, अक्सिजन पनि नजानु हो होइन। किनभने चाहिँ हामीलाई के थाहा छ त, ब्लडमै के मिसिएको हुन्छ त, अक्सिजन पनि मिसिएको हुन्छ। अब जस्तै मानव यो चाहिँ तपाईँको मुटु भयो है त, मुटु भयो। अब मुटुलाई चाहिँ जति मात्रामा ब्लड चाहिन्छ त्यसलाई राम्ररी फङ्सनिङको लागि चाहिँ, त्यसलाई राम्रो काम गर्नको लागि चाहिँ जति मात्रामा त्यसलाई चाहिँ ब्लड चाहिन्छ त्यति मात्रामा यदि ब्लड गएन भने चाहिँ ब्लड सँगसँगै के पनि जाँदैन त, अक्सिजन पनि जाँदैन। त्यसलाई हामीले के भन्छौँ त, सक भन्छौँ। अब योसँग चाहिँ ब्लड गएन भने के हुन्छ त, यसले आफ्नो राम्ररी काम गर्न सक्छ त, गर्न सक्दैन। अथवा मानौँ तपाईँको लङ्सको कुरा गरौँ है त, जस्तै हामीले के को कुरा गरौँ त, लङ्सको कुरा गरौँ। अब लङ्सलाई चाहिँ जति मात्रामा यसलाई ब्लड चाहिन्छ अथवा चाहिँ यसलाई बाँच्नको लागि यहाँको सेल टिस्युहरूलाई बाँच्नको लागि चाहिँ अक्सिजन चाहिन्छ, अब त्यति मात्रामा गएन भने त यो लङ्सले राम्ररी काम गर्न सक्छ त, सक्दैन। हो, त्यस्तो कन्डिसन्सलाई हामीले के भन्छौँ त, सक भन्छौँ है त। अब यहाँ चाहिँ तपाईँको हार्टको लङ्सको कुरा मात्र आउँदैन, तपाईँको पुरै भाइटल्स अर्गनकै कुरा आइरहेको छ यहाँ चाहिँ है। सो यो कुरा बुझ्नु पर्यो। यसलाई चाहिँ म अझै सजिलो तरिकाले तपाईँले चाहिँ बुझाउन सक्छु। जस्तै कस्तो भन्नुहुन्छ भने चाहिँ है, जस्तै कस्तो भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब अहिलेको अवस्थामा धेरैजना रुम लिएर पनि बसिरहनु भएको होला होइन, धेरैजना चाहिँ के लिएर बस्नु भएको होला त, कोठा लिएर बस्नु भएको होला होइन। अथवा चाहिँ अब तपाईँ एचए पढ्न जाँदाखेरि चाहिँ पक्कै पनि धेरैजना त अब आफ्नो घर छेउकै अब कलेजहरूमा पनि एडमिसन गराउनु भएको होला, अथवा धेरैजना चाहिँ अलिक टाढा गएर चाहिँ रुम लिएर अथवा होस्टेल बसेर चाहिँ होइन, आफ्नो चाहिँ अब तयारी चाहिँ अथवा चाहिँ पढ्नु भएको होला। सो एउटा कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ जस्तै मानौ तपाईँ चाहिँ रुम लिएर बसिरहनु भएको छ अरे, ठिक छ। तपाईँले के गर्नु भएको छ त? रुम लिएर बस्नु भएको छ। अनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको महिनाको रुम खर्च मानौ 8,000 भइरहेको छ। महिनामा चाहिँ तपाईँले कति चाहिएको छ त? 8,000 चाहिएको छ है। मजाले चाहिँ अब त्यो 8,000मा चाहिँ तपाईँले आफ्नो रुम भाडा पनि दिनुहुन्छ, साथसाथै अब खानासाना अथवा यता चाहिँ तपाईँको फर्दर अब स्टडीको लागि चाहिँ चाहिने सबै जस सबै मिलाएर चाहिँ तपाईँले पर मन्थ चाहिँ 8,000 चाहिँ चाहिन्छ अरे, होइन। अब त्यो 8,000 चाहिँ तपाईँले आफैले कमाउने त होइन अहिलेको अवस्थामा चाहिँ, होइन, तपाईँको घरबाटै पठाउँछ होला। अब मानौ तपाईँले चाहिँ यहाँ एक महिनाको खर्च 8,000 भइरहेको छ, अनि यसो हुँदाखेरि चाहिँ तपाईँले आफ्नो सबै काम गर्न सक्नुहुन्छ, रुम भाडा पनि तिर्न सक्नुहुन्छ, खानालाई पनि पुगिरहेछ, अथवा चाहिँ अब घुम्नलाई पनि पुगिरहेछ, बेला बेला चाहिँ यसो मुभी हेर्नलाई पनि पुगिरहेछ अहिलेको अवस्थामा चाहिँ। तर घरबाट चाहिँ अब के गर्यो त 5,000 मात्र दियो अरे। अब तपाईँले चाहिँ यो 5,000ले पुग्छ कि पुग्दैन होला त है? भन्नुको मतलब चाहिँ मुटुमा पनि अथवा चाहिँ अरू अर्गन्सहरूमा पनि त्यस्तै भइरहेको हुन्छ, जति मात्रामा चाहिँ यसलाई ब्लड चाहियो अथवा चाहिँ अक्सिजन चाहियो त्यति मात्रामा चाहिँ पुगेको हुँदैन कि। अब पुगेन भने त यसले चाहिँ आफ्नो काम मजाले त गर्न सक्दैन होला नि त है। तपाईँले चाहिँ चाहिन्छ 8,000, तपाईँको घरले 5,000 पठायो भने त तपाईँले चाहिँ मजाले चाहिँ अगाडि अगाडि जे जे कुराहरू चाहिँ गर्नुहुन्थ्यो, बेला बेला यसो हप्तामा विकेन्डमा चाहिँ मुभी हेर्न पनि जानुहुन्थ्यो होला, त्यो चाहिँ अब तपाईँले पाउनु भयो त? पाउनु भएन नि त है। भन्नुको मतलब चाहिँ यहाँ चाहिँ तपाईँको के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ सिधा सिधी तपाईँले भन्नुभयो भने चाहिँ अक्सिजनको सप्लाई है त, अक्सिजनको सप्लाई डिमान्ड अनुसारले चाहिँ है, O2को डिमान्ड अनुसारले चाहिँ भइरहेको हुँदैन कि, जति डिमान्ड छ त्यो अनुसारले चाहिँ के भइरहेको हुँदैन त, सप्लाई भइरहेको हुँदैन। तपाईँको डिमान्ड छ 8,000, तपाईँको घरका मान्छेले चाहिँ 5,000 पठाइरहेछ, भन्नुको मतलब तपाईँको डिमान्ड अनुसारले चाहिँ त्यहाँ के भइरहेको छैन त, सप्लाई भइरहेको छैन कि है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ बुझ्नुहोस् के भन्दाखेरि चाहिँ हाम्रो ब्रेनमा चाहिँ कति मिनटसम्म चाहिँ यदि कति मिनटसम्म चाहिँ ब्रेनमा अक्सिजन गएन भने चाहिँ ब्रेनको डेथ हुन्छ होला त है, अथवा चाहिँ हाम्रो ब्रेनले चाहिँ कति मिनटसम्म चाहिँ बिना अक्सिजनले पनि बाँच्न सक्छ होला त, थाहा छ कसैलाई? 4 मिनट है। तपाईँको प्रश्न यो सोधेको प्रश्न छ र आउने गर्छन् है त। हाम्रो ब्रेनले चाहिँ बिना अक्सिजनले कति मिनटसम्म चाहिँ सर्भाइभ गर्न सक्छ त भन्दाखेरि चाहिँ 4 मिनटसम्म चाहिँ गर्न सक्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है। अर्को कुरा के सिक्नुहोस् भने चाहिँ यो सक भनेको के हो त भन्दाखेरि चाहिँ एउटा सिन्ड्रोम हो है त। के हो त? सक भनेको एउटा सिन्ड्रोम हो। सिन्ड्रोम भनेको के हो भन्दाखेरि चाहिँ ग्रुप अफ साइन र सिम्टमलाई हामीले के भन्छौँ त? सिन्ड्रोम भन्छौँ है। भन्नुको मतलब चाहिँ सकमा चाहिँ के भइरहेको छ भने चाहिँ तपाईँको केही साइनहरू देखिन्छ, केही सिम्टम्सहरू चाहिँ देखिरहेको हुन्छ होइन। त्यो केले गर्दा हो त भन्दाखेरि चाहिँ हाम्रो भाइटल्स अर्गनमा चाहिँ समस्या आएर है त। भाइटल्स अर्गनले चाहिँ राम्ररी काम नगरे चाहिँ त्यस्तो समस्याहरू चाहिँ देखिने हुन्छ है। सो त्यो कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब यहाँ हेरौँ त हाम्रो कुराकानी के छ त क्लिनिकल फिचर्समा, जस्तै सक भएको छ, अब के के लक्षणहरू देखिएला त भन्ने कुरा गरौँ है त। जस्तै एक नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ सिम्टम्स लेखिएको छ है त। सिम्टममा जस्तै डिजिनेस हुन्छ है त। के हुन्छ त? रिङ्गटा लाग्ने हुन्छ कि, एकदमै रिङ्गटा लाग्छ बिरामीलाई चाहिँ, सकका बिरामीलाई है। अर्को स्वेटनिङको कुरा आउँछ है त। बिरामीले के भन्छ त, मलाई एकदमै खललल पसिना चाहिँ आइरहेको छ भन्छ है, नाउजिया भमिटिङहरू जस्तो समस्या आइरहेको छ भनेर भन्छ। त्यसै गरी तिर्खा लागेको जस्तो हुन्छ है। अब यो चाहिँ किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ म एकैछिनमा भन्छु तपाईँहरूले। अर्को हेर्नुहोस् त, फिलिङ अफ विकनेस भनेको चाहिँ एकदमै कमजोरी फिल भए जस्तो हुन्छ सकमा गएको बिरामीलाई है। साइनको कुरा गर्दाखेरि चाहिँ है तपाईँलाई चाहिँ थाहा होला, सिम्टम्स भनेको र साइन भनेको के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है त। सिम्टम भनेको बिरामीले भन्ने है त, बिरामीले भन्ने भनेको के हो त? सिम्टम हो। साइन भनेको के हो त भन्दाखेरि चाहिँ हेल्थ वर्करले हेर्ने, हामी तपाईँले हेर्ने भनेको के हो त?
साइन।
साइन हो। जस्तै तपाईँले हेर्नुभयो त्यसको हार्ट रेट चाहिँ बढेको रहेछ, प्रेसर बढेको रहेछ भन्छ, त्यो चाहिँ के भयो त? साइन भयो कि।
होइन? अब बिरामीले भनिरहेछ मलाई चाहिँ रिङ्गटा लागिरहेछ, पसिना आइरहेछ, तिर्खा लागिरहेछ। अब त्यो बिरामीले तिर्खा लागेको छ कि छैन भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुहुन्छ? त्यो त त्यसले भन्ने हो नि त, त्यसले फिल गर्ने मलाई तिर्खा लागेको छ, होइन र? जस्तै अब कमलाजीले अहिलेको अवस्थामा चाहिँ एकदमै धेरै तिर्खा लागिरहेको छ भन्ने कुरा हामीले थाहा पाउँछ त, उहाँले थाहा पाउनुहुन्छ, होइन? त्यही भएर चाहिँ त्यो चाहिँ सिम्टम भयो कि उहाँले भन्नुहुन्छ। सो साइनमा चाहिँ प्रेसर चाहिँ के हुनसक्छ त? घटेको हुनसक्छ है। पल्स रेट चाहिँ के हुनसक्छ त? बढेको हुनसक्छ, त्यसलाई हामीले ट्याकिकार्डिया भन्छौँ।
सिम्टम्स सिम्टम्स हेर्ने बित्तिकै फाइन्ड आउट गर्न सकिन्छ र सर?
हजुर, के भन्नुभयो?
उनी सिम्टम्स हेर्ने बित्तिकै फाइन्ड आउट गर्न सकिन्छ?
यस्तो सिम्टम हेर्ने बित्तिकै साइन आउट गर्न सकिन्छ भन्दा पनि अब सिम्टम चाहिँ बिरामीले भन्यो, त्यसपछि हामीले पनि त साइनहरू चाहिँ हेर्छौँ नि त। जस्तै अब एनिमिक पेसेन्टहरू आउँदाखेरि अथवा नआउँदा पनि हामीले त फिजिकल इक्जामिनेसन गर्छौँ कि गर्दैनौँ? एउटा बिरामी आएको छ, त्यसको हामी भाइटल्स लिन्छौँ कि लिँदैनौँ? लिन्छौँ होला। अब भाइटल्स लिँदाखेरि चाहिँ जुन जुन कुरा हामीले हेर्छौँ नि त, त्यो सबैलाई चाहिँ हामीले साइनमा राख्ने हो है। हामीले चाहिँ जुन जुन कुरा हेऱ्यो त्यो सबै भनेको साइन हो है। यो कुरा बुझ्नु होला तपाईँले। बिरामीले जे जे भन्यो त्यो सबै सिम्टम हो है। अब हामीले चाहिँ एक्चुअलमा प्र्याक्टिकली कुरा गर्नुभयो भने चाहिँ कुनै बिरामी आयो भने त हामीले त फिजिकल एक्जामिनेसन त गर्छ होला उहाँको, होइन? अथवा भाइटल्सहरू त लिन्छ होला। त्यो भाइटल्स लिँदाखेरि फिजिकल एक्जामिनेसन गर्दाखेरि चाहिँ जे जे कुरा चाहिँ हामीले हेऱ्यो, जुन चाहिँ बिरामीले भनेको चाहिँ छैन, त्यो सबै भनेको के हो त? साइन हो है। यसरी बुझ्नु होला है त। अर्को कुनै कुनै सकमा चाहिँ तपाईँले ट्याकिकार्डिया पनि पाउनुहुन्छ, भन्नुको मतलब पल्स रेट के भएको हुन्छ त? बढेको हुन्छ। कुनै कुनैमा चाहिँ तपाईँले घटेको पनि पाउनुहुन्छ। कुनमा चाहिँ घटेको हुन्छ त भन्दाखेरि चाहिँ न्युरोजेनिक सकमा, याद गर्नु होला है त। न्युरोजेनिक सक यस्तो सक हो जसमा चाहिँ के भएको हुन्छ त? बीपी पनि घटेको हुन्छ, साथसाथै हार्ट रेट अथवा पल्स रेट पनि के हुन्छ त? घटेको हुन्छ। नर्मल अवस्थामा के हुन्छ भने चाहिँ तपाईँको बीपी बढ्यो भने चाहिँ पल्स रेटको अवस्था के हुन्छ त? घटेको हुन्छ। अथवा चाहिँ बीपी चाहिँ तपाईँको घट्यो भने चाहिँ पल्स रेट के हुन्छ त? बढेको हुन्छ। तर यो न्युरोजेनिक सकमा चाहिँ एउटा युनिक खालको चाहिँ क्यारेक्टर छ। यसले के भनेको छ भने चाहिँ मेरोमा के भइरहेछ त? बीपी पनि घटेको छ र पल्स रेट पनि के भएको छ त? घटेको छ भनेको छ है त। भनेको मतलब हाइपोटेन्सन र ब्राडिकार्डिया चाहिँ तपाईँले केमा पाउनुहुन्छ त? न्युरोजेनिक सकमा पाउनुहुन्छ। यसको बारेमा अझै हामीले विस्तृत रूपमै जानकारी लिनेछौँ है त अगाडि चाहिँ। अर्को हेर्नुहोस् त, पेरिफेरल साइनोसिस भनेको छ है त। के भनेको छ त? पेरिफेरल साइनोसिस भनेको छ। भन्नुको मतलब हातखुट्टातिर चाहिँ के हुन सक्छ त? ब्रेस्ट डिस्कलरेसन हुन सक्छ है त। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को युरिनको आउटपुट चाहिँ के हुन्छ त? कम हुन्छ है त। किन कम हुन्छ भन्ने कुरा एकैछिनमा हामी गरौँला है त। ल, यो चाहिँ हाम्रो समग्रमा सकको कुराकानी भयो है।
सर, हाइपरटेन्सन हो कि हाइपोटेन्सन साइनमा चाहिँ?
यो चाहिँ हाइपोटेन्सन, यहाँ हेर्नु त, यो चाहिँ हाइपोटेन्सन हो, घटेको भने मैले हाइपोटेन्सन है त। ओके, अब हेर्नुहोस् है त, सकको हामीले टाइप्सको कुराकानी गरौँ। टाइप्समा हेर्नु त के के रहेको छ त भन्दाखेरि जम्मा चाहिँ पाँचवटा हुन्छ टाइप्सहरू सकको। एउटा hypovolemic shock, cardiogenic shock, neurogenic shock, anaphylactic shock र सेप्टिक सक है त। सबैको नाम चाहिँ तपाईँले सम्झिनु होला, ठिक छ। हाइपोभोल्मिक सक यहाँ चाहिँ भोल्युम कम भएको हुन्छ, कार्डियोजेनिकमा चाहिँ मुटुमा समस्या भएको हुन्छ, न्युरोजेनिकमा चाहिँ तपाईँको स्पाइनल कर्डतिर चाहिँ समस्या भएको हुन्छ, एनाफाइलेक्टिकमा चाहिँ अब यसमा चाहिँ तपाईँको एलर्जिक रियाक्सन्सहरूको कुरा भइरहेको हुन्छ, हाइपर सेन्सिटिभिटी रियाक्सनको कुरा भइरहेको हुन्छ र सेप्टिक सकमा चाहिँ तपाईँको सेप्सिसको कुरा भइरहेको हुन्छ है, इन्फेक्सनको कुरा भइरहेको हुन्छ। अब यसलाई चाहिँ हामीले पालै पालो सबै पढ्नेछौँ है त। जस्तै हेर्नुहोस् त, हाम्रो पहिलो के रहेको छ त? हाइपोभोल्मिक सक रहेको छ। हाइपोभोल्मिक सक भनेको के हो भन्ने कुरा पनि आउँछ है। हाइपोभोल्मिक सक भनेको यसमा चाहिँ के भएको हुन्छ त? प्लाज्मा भोल्युम के भएको हुन्छ त? कम भएको हुन्छ है। नामले भनेको छ हाइपो भनेको छ है त। हाइपो भनेको के हो त भन्दाखेरि चाहिँ कम है, कम भएको छ। के कम भएको छ त? प्लाज्मा भोल्युम चाहिँ कम भएको छ है। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। जस्तै तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यदि केही कारणवश चाहिँ, कारणहरू जस्तै यहाँ हेर्नुहोस् त के भनेको छ, due to the loss of blood volume होइन। अब तपाईँको यो ब्लड चाहिँ मजाले अघि चाहिँ भरि बढाउँथ्यो शरीरभित्र चाहिँ, केही कारणवश चाहिँ के भइदियो त? लस भइदियो अरे होइन। अब त्यो चोटपटक लागेर धेरै ब्लिडिङ भएर पनि होला होइन, अथवा त्यो एकदमै धेरै बर्न भयो अरे होइन। बर्नको केसहरूमा के हुन्छ त? हाइपोभोल्मिक सकमा जान्छ, किनभने चाहिँ प्लाज्मा फ्लुइड्सहरू के भइसकेको, एकदमै डढिसकेको हुन्छ होइन। अब कुनै ड्रग्सहरूको पनि कुरा आउँछ यसमा चाहिँ होइन। सर्टेन ड्रग्स जस्तै तपाईँको डाययुरेटिक्सहरू चाहिँ हामीले एकदमै धेरै युज गर्यो भने चाहिँ, एसिटाजोलामाइडहरू चाहिँ एकदमै धेरै युज गर्यो भने चाहिँ के हुन्छ त, त्यसले गर्दा पनि हाइपोभोलेमिक सकमा हुन्छ। एउटा मैले के भने त डाययुरेटिक्स भने है त। डाययुरेटिक्सले के गर्छ त, हाम्रो फ्लुइड्सहरूलाई चाहिँ लस गराउने हुन्छ नि त धेरै भएको छ भने चाहिँ। त्यो अवस्थामा अलिकति हामीले अब धेरै नै खायो भने चाहिँ त्यो अवस्थामा के हुनसक्छ त, जान सक्छ होला है त्यो कुराहरू। अब डाययुरेटिक्सलाई चाहिँ तपाईँले P1मा राख्नु होला होइन, बाँकी एसिटाजोलामाइडलाई चाहिँ तपाईँले P2मा राख्नु होला है त। जस्तै मैले के भने त, यो due to loss of blood भोल्युममा चाहिँ तपाईँले बुझ्नुभएको होला है त, सिभियर ब्लड लस भएको छ अथवा चाहिँ एकदमै धेरै सिभियर डिहाइड्रेसन पनि भएको छ भने चाहिँ हुन्छ है त। जस्तै एकदमै मजाले भमिट गरेको छ होइन, अथवा चाहिँ एकदमै मजाले चाहिँ डायरिया भएको छ भने पनि सकमा पुग्छ मान्छे चाहिँ। कुन सकमा पुग्छ त, यता हाइपोभोलेमिक सकमा पुग्छ है। त्यो भयो। अरू अरू जस्तै इन्फ्लामेटरी डिजिज भनेको छ, इन्फ्लामेटरी डिजिज भनेको चाहिँ जस्तै पेरिटोनाइटिसहरू चाहिँ, पेनक्रियाटाइटिसहरू चाहिँ, एपेन्डिसाइटिसहरू चाहिँ, इन्टेस्टाइनल अब्स्ट्रक्सन्सहरू चाहिँ होइन। यसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ बिरामीले चाहिँ मजाले खान पाएको हुँदैन है, अथवा चाहिँ एनपिओमा पनि राखेको हुन्छ। हामीले एपेन्डिसाइटिस पढ्दाखेरि के पढेको थियो त, अथवा चाहिँ कोलिसिस्टाइटिस पढ्दाखेरि चाहिँ होइन हामीले के पढेको थियो त, बिरामीलाई चाहिँ एनपिओमा राख्ने है भनेर पढाएको थियो। अर्को कुरा चाहिँ एपेन्डिसाइटिसको तपाईँले त्यहाँ सिम्टम्सहरूमा चाहिँ एनोरेक्सिया हुन्छ है, खान मन लाग्दैन है भन्ने कुरा चाहिँ पढ्नु भएको छ। जब खानै मन लाग्दैन भने चाहिँ त्यसले खाना खान्छ त मजाले खाँदैन, अथवा चाहिँ त्यसलाई हामीले एनपिओमा राख्यो भने पनि त त्यसले मुखबाट केही खाँदैन नि त है। अब त्यो अवस्थामा त हामीले फ्लुइड्स त हुन त चलाइरहेको हुन्छौँ, तर यदि हामीले मजाले फ्लुइड्सहरू चलाएन भने चाहिँ मान्छे सकमा पुग्छ है। भन्नुको मतलब त्यो कुराहरूले गर्दा पनि तपाईँको सकमा चाहिँ पुग्न सक्ने चाहिँ हुन्छ है। कुन सकमा पुग्छ त भन्दाखेरि चाहिँ हाइपोभोलेमिक सकमा चाहिँ पुग्छ भन्ने कुरा याद राख्नु होला तपाईँले है। अर्को कुरा चाहिँ जस्तै यो हाइपोभोलेमिक सकलाई चाहिँ हामीले अरू अरू नामले पनि चिन्छौँ। जस्तै एउटा भनेको ओलिगेमिक सक भन्छ हामीले, के भन्छौँ त, ओलिग्यामिक सक भन्छौँ। त्यसै गरी यसलाई नै हामीले कोल्ड सक भनेर पनि भन्छौँ। यसलाई नै तपाईँले अर्को नाम के भन्न सक्नुहुन्छ त, हेमाटोजेनिक सक भन्नुहुन्छ है त। के भन्नुहुन्छ त, हेमाटोजेनिक सक भन्नुहुन्छ यसलाई नै। र अर्को कुरा चाहिँ हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मेन भनेको नि तपाईँले चाहिँ यो हाइपोभोलेमिक सक भनेको कस्तो सक हो त्यो चाहिँ बिर्सिनु भएन है त। है ठ्याक्कै चाहिँ यो कसैले पनि सोद्धाखेरि चाहिँ यो ठ्याक्कै भनेको के हो भन्दाखेरि चाहिँ नामले भनेको छ, हाइपो भनेको कम, भोल्युम, भोल्मिक भनेको भोल्युम सम्झिने। यसमा चाहिँ प्लाज्मा भोल्युम चाहिँ के भएको हुन्छ त, कम भएको हुन्छ। त्यसले गर्दाखेरि हुने सक भनेको चाहिँ हाइपोभोलेमिक सक हो भनेर भनिदिने हामीले है। राति चाहिँ यस्तो मजाले निन्द्रामा हुनुहुन्छ, कसैले उठाएर सोधिदियो अरे हाइपोभोलेमिक सक भनेको के हो, त्यो अवस्थामा पनि भन्न सक्ने खालको चाहिँ पढ्नुपर्छ है त तपाईँहरूले। अर्को हेर्नुहोस् त यसको क्लिनिकल फिचर्सको कुराकानी गरौँ है। जस्तै यहाँ चाहिँ साइन भनेको चाहिँ यहाँ सिम्टम भनेको, सिम्टमको कुरा गरौँ पहिला के भनेको छ त, रिङ्गटा लाग्ने अरे भनेको छ, फेन्ट हुने भनेको छ होइन, एकदमै धेरै पसिना जाने भनेको छ, तिर्खा लाग्ने भनेको है। अब यो चाहिँ तपाईँको सबै भनेको के हो त, सिम्टम्सहरू भयो है। तपाईँले एउटा कुरा विचार गर्नुभएको होला, जस्तै एकदमै धेरै हामी डिहाइड्रेट हुन्छौँ भने चाहिँ है, त्यसले गर्दा पनि हामीले बेला बेला चाहिँ फेन्ट भइदिइरहेको हुन्छ होइन। जस्तै मानव एउटा मान्छे छ, यसलाई चाहिँ एकदमै मजाले डायरिया भएको छ, भमिटिङ भएको छ भने त सिभियर डिहाइड्रेसनमा पुग्छ यो चाहिँ। अनि त्यसले गर्दा पनि यो चाहिँ अब विकनेसहरू, रुइङ्गाटा लाग्ने कुरा जस्तो होइन, कमजोरीपना जस्तो हुने, अनि अर्को भनेको चाहिँ बेला बेला चाहिँ बेहोस भइदिने भन्ने जस्तो पनि समस्या भइरहेको हुन्छ कि है। त्यो भयो। साइनको कुरा गर्दाखेरि चाहिँ कोल्ड र क्ल्यामी स्किन भनेको चाहिँ एकदमै चिसो हुन्छ कि छाला चाहिँ है, प्रेसर चाहिँ के हुन्छ त घट्ने हुन्छ, हाइपोटेन्सन हामीले हेर्न पाउँछौँ। साइनोसिसहरू चाहिँ अब किन हुन्छ भन्दाखेरि चाहिँ अक्सिजनै पाएको छैन होइन। अब ब्लडै चाहिँ तपाईँको कम भइदियो भने त अब ब्लडमा हुने भनेको अक्सिजन हुन्छ, त्यो पनि त कम भयो नि त होइन। अक्सिजन कम भयो भने त के हुन्छ त, साइनोसिस त पक्कै पनि देखिन्छ होला। अर्को भनेको थ्रेडी पल्स भनेको छ है त। थ्रेडी पल्स भनेको कस्तो हो भन्दाखेरि चाहिँ थ्रेडी पल्स भनेको एकदमै पल्स रेट बढ्ने र बढे तापनि त्यो विक पल्स जस्तो हुने कि, यो भनेको फास्ट एन्ड विक पल्स भन्छ है त हामीले। भन्नुको मतलब के त भन्दाखेरि चाहिँ पल्स रेट चाहिँ बढेको हुन्छ तर हामीले फिल गर्दाखेरि चाहिँ अलिकति सानो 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 आउने कि जस्तै तपाईँको एकदमै अब पल्स राम्रो छ भने चाहिँ यसो चाहिँ तपाईँले अहिलेको अवस्थामा विचार गर्नुहोस्, पुरै मजाले आउने जाने आउने जाने गराएको छ होइन, मजाले हामीले फिल गर्न सक्छौँ। तर यो हाइपोभोलेमिक सकको बिरामीहरूको चाहिँ तपाईँले पल्स लिनुभयो भने चाहिँ एकदमै विक खालको हुन्छ, मसिनो देखिन्छ कि अलिअलि चाहिँ फिल भएको जस्तो हुन्छ है। सो त्यो कुरा भन्न खोजेको। अर्को चाहिँ सास बढ्ने हुन्छ है त। ट्याकिप्निया भनेको के हो त? सास बढ्ने भन्ने कुरा बुझ्नु पर्यो। अर्को क्यापिलरी फिलिङ टाइम भनेको छ है त। क्यापिलरी फिलिङ टाइम भनेको थाहा छ कसैलाई? बुझाउन सक्नुहुन्छ कसैले क्यापिलरी फिलिङ टाइम भनेको के हो भनेर? ल प्रयासजीले प्रयास गरौँ न त। अनि यसको चाहिँ क्यापिलरी फिलिङ टाइम भनेको के हो प्रयासजी?
होइन सर।
ल सुन्नुहोस् है त, यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तै तपाईँको आफ्नो पामलाई सम्झिनु पर्यो है त। हेर्नुहोस् त आफ्नो पामलाई, त्यहाँ 5वटा फिङ्गर छ कि छैन? 5वटा फिङ्गर होला है त तपाईँको पाममा चाहिँ। अब हेर्नुहोस् है त, तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि नि आफ्नो फिङ्गरको टिपलाई है, सबैजनाले गर्नुहोस् त एकछिन, आफ्नो फिङ्गरको टिपलाई चाहिँ मजाले थिच्नुहोस् एकछिन है। फिङ्गरको जुनसुकै फिङ्गरलाई चाहिँ थिच्दा हुन्छ। फिङ्गरको टिपलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ मजाले एउटा आफ्नो अर्को हातको थमले चाहिँ थिच्नु पर्यो, ठिक छ। कति बेलासम्म थिच्ने त भन्दाखेरि चाहिँ जति बेलासम्म त्यो व्हाइट भइदिँदैन है, थिच्नु एकछिन 1 मिनट जति थिच्नुहोस् अनि त्यसपछि छोड्नुहोस्, पुरै व्हाइट भएको हुन्छ है। अब हेर्नुहोस् है त, त्यो व्हाइट त भयो होइन, हामीले थिच्दाखेरि व्हाइट भएको छ, तर त्यो फेरि पिङ्क चाहिँ यदि विदिन 2 सेकेन्डमा चाहिँ भइरहेको छ भने चाहिँ त्यो चाहिँ नर्मल हो कि। विदिन 2 सेकेन्डमा चाहिँ फेरि चाहिँ के भइदिनु पर्यो त? पिङ्क भइदिनु पर्यो। यदि त्यो पिङ्क भएन भने चाहिँ त्यो चाहिँ तपाईँको क्यापिलरी फिलिङ टाइम चाहिँ बढेको छ है भनेर भन्छौँ हामी है। र त्यस्तो चाहिँ तपाईँको हाइपोभोलेमिक सकमा हेर्छौँ हामीले। ल एकचोटि सबैजनाले गर्नुहोस् त, यो गर्नुभयो तपाईँले? के छ अवस्था? सेतो भइरहेछ थिच्दाखेरि?
छैन, नर्मल।
रातो।
थिच्दाखेरि चाहिँ सेतो भइरहेको होला, फेरि छोड्ने बित्तिकै फेरि रातो भइरहेको होला हो, अथवा पिङ्क भइरहेको होला हो।
Yes sir.
त्यो चाहिँ तपाईँको 2 सेकेन्डभन्दा यदि धेरै समय लागिरहेछ फेरि रातो अथवा पिङ्क हुनलाई भन्छ चाहिँ त्यो चाहिँ समस्या हो है भन्ने कुरा बुझिन्छ है। जसमा चाहिँ यसमा चाहिँ के भएको हुन्छ त, हाइपोभोलेमिक सकमा चाहिँ क्यापिलरी फिलिङ टाइम चाहिँ बढेको हुन्छ, 2 सेकेन्डभन्दा धेरै लाग्छ यसमा चाहिँ है। नर्मली चाहिँ 2 सेकेन्डभन्दा चाहिँ कमै लाग्नु पर्यो, त्यो भयो। अर्को भनेको ओलिगोयुरिया भनेको छ। ओलिगोयुरिया पनि हुन्छ, जस्तै अलरेडी चाहिँ तपाईँको हाइपोभोलेमिक सकमा गइसकेको छ। हाइपोभोलेमिक सकमा जानु भनेको त हाम्रो अर्गन्सहरूले चाहिँ मजाले चाहिँ ब्लड नपाउनु हो अथवा चाहिँ अक्सिजन नपाउनु हो। साथसाथै हाम्रो किडनीले पनि के पाउँदैन त, ब्लड पाउँदैन। जब किडनीले चाहिँ ब्लडै पाएको छैन, अक्सिजनै पाएको छैन भने त त्यसले आफ्नो काम मजाले गर्न सक्छ त? सक्दैन नि त। हो, त्यसले गर्दाखेरि चाहिँ युरिन फर्मेसन पनि के हुन्छ त, कम हुन्छ है। अब ओलिगोयुरिया भनेको चाहिँ तपाईँलाई थाहा होला होइन। P1मा चाहिँ हामीले कति रोज्ने भन्नु त ओलिगोयुरियामा?
400, less than 400 ml.
Less than 400 ml है। P2मा चाहिँ के गर्ने त भन्दाखेरि P2मा
Less than 300.
Less than 300 ml रोज्ने। P3मा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ लेस देन 500 ml रोज्ने है त। पोलियुरियामा चाहिँ कति रोज्ने हामीले भन्नु त?
More than 3000.
More than 3000 ml। यो छैन भने चाहिँ तपाईँले मोर देन 2000 ml रोज्नुहुन्छ है त। त्यो कुराकानी चाहिँ भयो है। ल ओके, अब चाहिँ हामीले कुराकानी गरौँ अर्को हाम्रो नेक्स्ट स्लाइडमा चाहिँ हामीले सिफ्ट हुन्छ। ल यसको म्यानेजमेन्टको कुरा गरौँ है त। अब चाहिँ है म्यानेजमेन्टको चाहिँ हामीले कुराकानी गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सक्छ त, कसरी चाहिँ अब निको पार्न सकिन्छ त भन्ने कुरा गरौँ है त। जस्तै यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हाइपोभोलेमिक सक भएको छ, भोल्युम चाहिँ के भएको छ त, कम भएको छ। अब त्यो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त, एउटा चाहिँ जेनरल म्यानेजमेन्ट भन्ने छ र अर्को चाहिँ के होला त भन्दाखेरि चाहिँ एउटा स्पेसिफिक म्यानेजमेन्ट होला है त। जेनरल म्यानेजमेन्टको हामीले कुरा गरौँ, हामीले के के गर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिलो कुरा त अब हामीले यदि हस्पिटलमा छौँ भने त हेल्पको लागि चाहिँ अरू अरूलाई चाहिँ बोलाउन सक्छौँ, किनभने चाहिँ यो अवस्था अलिकति लाइफ थ्रेटनिङ नै हो। यो अवस्थामा चाहिँ हामीले दुवै हातमा भेन खोलेर मजाले फ्लुइड्स चाहिँ दिनुपर्ने हुन्छ यदि धेरै नै तपाईँको सिभियर खालको चाहिँ समस्या भएको छ भने चाहिँ होइन। अर्को कुरा चाहिँ हामीले पोजिसन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। पोजिसन मेन्टेन गर्दाखेरि चाहिँ हामीले यसलाई दुईवटा पोजिसनमा राख्न सक्ने हुन्छ।
एउटा त हामीले केमा राख्छौँ भन्दाखेरि चाहिँ अगाडि चाहिँ तपाईँले एमसिक्यूमा पनि भन्नुभएको थियो, ट्रेन्डेलेनबर्गमा राख्छौँ। यसलाई चाहिँ तपाईँले P2 गर्नु होला। यदि अप्सनमा चाहिँ तपाईँले यो पाउनु भएन भने चाहिँ तपाईँले P2मा चाहिँ के गर्नु होला त भन्दाखेरि लेग एलिभेसनमा चाहिँ जानु होला है त, लेग एलिभेसनमा चाहिँ जानु होला। जस्तै अब यो ट्रेन्डेलेनबर्ग भनेको कस्तो भन्दाखेरि नि, जस्तै यहाँ हेर्नुहोस् है त, हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै पेसेन्टको जुन मेनली चाहिँ यसमा चाहिँ के एउटा हुन्छ भन्दाखेरि नि, हाम्रो भाइटल्स अर्गनहरूले चाहिँ ब्लड चाहिँ पाएको चाहिँ छैन है। हाम्रो भाइटल्स अर्गनले के पाएको छैन त, ब्लड पाएको छैन। जति सक्दो चाहिँ अरू पेरिफेरियातिरको चाहिँ जुन ब्लडहरू हुन्छ त्यो चाहिँ जति सक्दो चाहिँ हाम्रो भाइटल्स अर्गनले पाओस् है भन्ने हाम्रो पहिलो उद्देश्य हुन्छ कि है। जस्तै केही मात्रामा ब्लडहरू चाहिँ तपाईँको खुट्टातिर आएर बसिरहेको हुन्छ। अब त्यो त्यहाँ बसेको छ भने त हाम्रो माथिको भाइटल्स अर्गनहरू, ब्रेनहरू, मुटुहरू, किडनीहरूले त पाउँछ होला त, पाउँदैन नि त होइन। हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो पहिलो प्राथमिकता के हुन्छ भने चाहिँ अरू अरूको चाहिँ समस्या भएन, तर हाम्रो भाइटल्स अर्गनहरूले चाहिँ ब्लड चाहिँ अहिलेको अवस्थामा चाहिँ पाउनु पर्यो है भनेको छ है। जस्तै तपाईँको अगाडिकै मैले इक्जाम्पल दिएँ, 5000 चाहिँ तपाईँको घरबाट आएको छ अरे होइन। अब तपाईँको 5000 आइसकेपछि 5000मै चलाउनु पर्यो हामीले चाहिँ होइन, एक महिना चाहिँ। अनि त्यो अवस्थामा अरू यता घुमघामको क्रममा चाहिँ के अरे अरू यता घुमघामको क्रममा चाहिँ पैसा चाहिँ नजाँदा पनि हुन्छ, तर कलेज फी अथवा चाहिँ अब आफ्नो जुन रुमको फी छ अथवा चाहिँ भाडा छ त्यो चाहिँ तिर्नै पर्छ है भन्ने टाइपको एउटा हुन्छ नि त। बाहिर बाहिरको खर्च नहुँदा पनि नगर्दा पनि हुन्छ, अहिलेको अवस्थामा पैसा चाहिँ कम छ, तर रुमको भाडा र कपी किन्ने पैसा के अरे कपी किन्ने अथवा चाहिँ रुमको लागि चाहिँ सब्जी किन्ने, चामल किन्ने पैसा चाहिँ राख्नुपर्छ है भन्ने टाइपको एउटा हुन्छ नि त हाम्रो चाहिँ। अब त्यस्तै हो कि अरू अरू चाहिँ तपाईँको खुट्टा सुट्टाले नपाउँदा पनि हुन्छ, तर अहिलेको अवस्थामा चाहिँ भाइटल्स अर्गनले चाहिँ पाउँदाखेरि चाहिँ राम्रो हुन्छ है भन्ने खालको चाहिँ उद्देश्य हुन्छ। अब यसमा चाहिँ अर्को कुरा चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ ट्रेन्डेलेनबर्ग भनेको कस्तो भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ आफ्नो खुट्टालाई चाहिँ मुटुको लेभल भन्दा चाहिँ माथि उठाउँछौँ कि माथितिर चाहिँ लानु पर्यो है। जहिले पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ आफ्नो खुट्टाको लेभल चाहिँ हार्टको लेभल भन्दा चाहिँ के गर्नु पर्यो त माथि गर्नु पर्यो। अब माथि गर्दाखेरि त बल्ल पो खुट्टाको के हुन्छ ब्लडहरू तलतिर आउँछ त होइन। त्यसको लागि चाहिँ हामीले के गर्ने हो त ट्रेन्डेलेनबर्ग पोजिसनमा राख्ने। अब यो भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै हस्पिटलको के हुन्छ त बेड हुन्छ नि त, हस्पिटलको बेड हुन्छ, यहाँ चाहिँ मान्छे के भएको छ त सुतिरहेको छ। हामीले के गर्छौँ त यो यतातिरको बेडलाई टाउकोपट्टिको बेडलाई के गरिदिन्छौँ अलिकति तल गरिदिन्छौँ। तल गरिसकेपछि के हुन्छ अल्टिमेटली चाहिँ तपाईँको खुट्टा माथि हुन्छ कि हुँदैन, हुन्छ होला नि त होइन। तपाईँले के गर्नुभयो त भन्दाखेरि चाहिँ हस्पिटलको बेडलाई चाहिँ तपाईँले मजाले हेर्नुभएको छ भने चाहिँ अलिकति वार्डतिरको त्यहाँ चाहिँ उठाउने तल गर्ने होइन रोटेट गर्ने सबै त्यहाँ सिस्टम भएको हुन्छ होइन। तपाईँले चाहिँ के गर्नुभयो त खुट्टापट्टिको साइडलाई के गरिदिनु भयो त अलिकति तलतिर गरिदिनु भयो भने त अब खुट्टा चाहिँ के अरे टाउकोतिर तल गर्नुभयो भने चाहिँ टाउको के हुन्छ अलिकति तल आउँछ, खुट्टा त माथि नै हुन्छ नि त। त्यसले गर्दाखेरि त अलरेडी चाहिँ तपाईँको खुट्टा चाहिँ उठ्ने भयो है। सो त्यो एउटा चाहिँ हामीले गर्न सक्छौँ। अर्को कुरा चाहिँ हामीले यसमा चाहिँ लेग एलिभेसनको कुरा आउँछ त। हामीले के गर्छौँ त खुट्टा चाहिँ माथि गरिदिन्छौँ। अब यसमा चाहिँ हामीले कति माथि गर्ने त भन्नुहुन्छ भने चाहिँ लगभग हामीले 30 सेन्टिमिटर जति अथवा इन्चमा भन्दाखेरि चाहिँ 12 इन्च जति के गर्छ त भन्दाखेरि चाहिँ माथि उठाउँछु है त, एलिभेट गर्ने काम गरेको हुन्छ। कति त 30 सेन्टिमिटर भन्नुहोस् सेन्टिमिटरमा भन्दाखेरि अथवा इन्चमा भन्दाखेरि चाहिँ तपाईँले 12 इन्च भन्नुपर्छ है त है। सो यो कुराकानी चाहिँ तपाईँले बुझ्नु होला है। र लेग एलिभेसन्सलाई चाहिँ तपाईँले P2मा राख्नु होला। यदि पोजिसनको कुरा गरेको छ भने चाहिँ पहिलो प्राथमिकता चाहिँ तपाईँले केमा दिनु पर्यो त भन्दाखेरि चाहिँ ट्रेन्डेलेनबर्गमा चाहिँ दिनु पर्यो है। अर्को कुरा चाहिँ हामीले भाइटल्सहरू मजाले लिने हुन्छौँ होइन। भाइटल साइन त हामीले छुटाउनै नहुने कुरा भयो होइन। टिपिआर बिपी त लिइहाल्नु पर्यो हामीले। ब्लिडिङहरू चाहिँ अझै भइरहेको छ भने चाहिँ के गर्ने त ब्लिडिङलाई चाहिँ स्टप गर्ने, रोक्नु पर्यो ब्लिडिङलाई चाहिँ होइन। फ्लुइड लसहरू भएको छ भने चाहिँ त्यसलाई चाहिँ अब फर्दर हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तत्कालै चाहिँ अब रोक्नेतर्फ जानु पर्यो होइन। अक्सिजनको अब तपाईँले भाइटल्स लिनुभयो, SpO2 को अवस्था चाहिँ तपाईँले नाजुक पाउनुभयो, कम पाउनुभयो अरे, त्यो अवस्थामा त हामीले अक्सिजन पनि त दिनुपर्छ होला नि त।
अक्सिजनहरू दिने होइन। पेसेन्टलाई चाहिँ अलिकति अब अगाडि हामीले के हेरेको थियो त, कोल्ड स्किन हेरेको थियौँ, चिसो भइरहेछ बिरामीलाई, के गर्ने त भन्दाखेरि चाहिँ अलिकति न्यानो पार्नु पर्यो होइन। अर्को भनेको चाहिँ अब हामीले आइभी लाइन्सहरू चाहिँ मजाले ओपन गर्नु पर्यो होइन, किनभने चाहिँ फ्लुइड रिस्टोरेसन त हान्नु पर्यो हामीले चाहिँ है। त्यसको लागि साथसाथै युरिनरी क्याथेटराइजेसन्सहरू गर्न सक्छ, चट्ट के गर्ने, क्याथेटर लगाइदिने, जसले गर्दाखेरि चाहिँ इनपुट आउटपुट चाहिँ कति भइरहेछ त, इनपुट अनुसारले चाहिँ आउटपुट कतिको देखिरहेको छ भन्ने कुराहरू पनि त हामीले मोनिटर गर्नुपर्ने हुन्छ है। त्यो भयो। फर्दर हामीले अब जस्तै ब्लिडिङ भएको छ भने त्यो अवस्थामा त हामीले ब्लड पनि त चढाउनु पर्ने हुनसक्छ होला नि त होइन, धेरै नै रगत गएको छ भने चाहिँ। अनि त्यो अवस्थाको लागि त हाम्रो ब्लड टेस्ट चाहिन्छ कि चाहिँदैन? चाहिन्छ होला नि त, कुन ब्लड ग्रुप छ भन्ने कुरा थाहा पाउनु पर्यो। सो त्यो गराइहाल्ने, क्रस म्याचिङहरू चाहिँ गराइहाल्ने होइन। अर्को भनेको बीटी चाहिँ चाहिन्छ भने जस्तै तपाईँले चाहिँ छभन्दा सातभन्दा चाहिँ हेमोग्लोबिनको अवस्था चाहिँ कम पाउनु भयो भने त त्यो अवस्थामा त ब्लड ट्रान्सफ्युजन गर्नु पर्यो होइन। अब त्यसको लागि त हामीले के गर्नु पर्यो त, बीटीको पनि व्यवस्था गर्नु पर्यो है। सो त्यो कुराहरू चाहिँ हामीले गर्ने हुन्छ। फर्दर अब युरिनरी आउटपुट चाहिँ कति भइरहेछ त भन्ने कुरा पनि हामीले यस्तो चाहिँ तपाईँको जानकारी चाहिँ राखेको हुन्छ। अब स्पेसिफिक म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ हाम्रो मेन भनेको फ्लुइड रिप्लेसमेन्ट, के गर्ने त, फ्लुइड दिने। जस्तै अब एउटा भनेको यसमा चाहिँ आइभी फ्लुइड्सहरूकै कुरा आउँछ, आइभी फ्लुइड्सहरू दिने हामीसँग एनएस हुन्छ, आरएल हुन्छ होइन, त्यो सबै हामीले दिन्छौँ। डिएनएस पनि हामीले चलाइरहेको हुन्छ, किनभने चाहिँ ग्लुकोज पनि त चाहिन्छ नि त होइन, कमजोरीपना भइरहेछ भनेर ग्लुकोज नपुगेर त भएन, ग्लुकोज पनि दिनु पर्यो। हामीले सबैले कम्बाइनैमा हालिरहेको हुन्छ होइन। जस्तै 4-5वटा बोतल चढायो भने चाहिँ एउटा एनएसको चढाउला, एउटा आरएलको चढाउला, एउटा डिएनएसको चलाउला होइन, त्यसरी चाहिँ चलाइरहेको हुन्छ होइन। अर्को अब फ्लुइड अफ चोइस भन्ने कुरा त तपाईँलाई थाहा छ होला होइन, धेरै नै डायरिया भएको, डायरियाको केसमा पनि अथवा चाहिँ सिभियर डिहाइड्रेसनको केसमा पनि के हो त, आरएल नै हो नि त, बर्नको केसमा पनि आरएल हो है। सो चोइस भन्दाखेरि चाहिँ हामीले आरएललाई चाहिँ बुझ्नु पर्यो है। अर्को भनेको बिटी गर्ने भन्ने कुरा त छँदैछ है त। एकदमै धेरै तपाईँले हेमोग्लोबिनको चेक गर्नुभयो, हेमोग्लोबिन चाहिँ तपाईँले 7भन्दा 6भन्दा चाहिँ कम पाउनु भयो भने चाहिँ के गर्ने त, चट्ट बिटी गर्ने, अब चाहिँ ब्लड ट्रान्सफ्युजन गर्नु पर्यो हामीले चाहिँ है। सो यी कुराहरू चाहिँ हामीले मेनली चाहिँ हाइपोभोलेमिक सकमा चाहिँ गरिरहेको हुन्छ है त। सो यति सँगसँगै हाम्रो यो हाइपोभोलेमिक सक पनि सकेको छ है। केही नबुझेको कुरा छ भने चाहिँ यसमा भन्नु होला है त, होइन भने चाहिँ हामीले अर्कोमा जान्छौँ। अब अर्को हाम्रो के रहेको छ त, कार्डियोजेनिक सक रहेको छ है। ल, कार्डियोजेनिक सकको बारेमा चाहिँ अब हामीले कुराकानी चाहिँ गरौँ है त। जस्तै एउटा कुरा तपाईँले के याद राख्नु होला भन्दाखेरि चाहिँ यसमै तपाईँले एउटा कुरा के सम्झिनुहोस् भन्दाखेरि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ है, हामीले के गर्छौँ भन्दाखेरि दुईटा आइभी लाइन चाहिँ खोल्छौँ है, open two IV line with 16 gauge है। किनभने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले 22 गजको, 24 गजको, 26 गजको लगाएर काम छैन, बिस्तारै जान्छ त्यो क्यानुलाबाट फ्लुइड्सहरू चाहिँ। हामीले अलिकति दर्रो चाहिँ के गर्नु पर्यो त, बाटो बनाउनु पर्यो फ्लुइड हाल्ने चाहिँ। त्यसले गर्दाखेरि चाहिँ 16 गजको क्यानुलाहरू चाहिँ हामीले युज गरिरहेको हुन्छौँ, 18 गजको पनि युज गरिरहेको हुन्छ, त्यो कुरा भयो है। अर्को कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ फ्लुइड रिप्लेसमेन्ट गर्नु पर्यो भने चाहिँ हाम्रो चोइस अथवा बेस्ट फ्लुइड भनेको आरएल हो भनेर सम्झिने। हामीले कति दिन्छौँ भन्दाखेरि चाहिँ घन्टाको, जस्तै एडल्टको कुरा गर्दाखेरि चाहिँ एडल्टमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ 1देखि 2 लिटर चाहिँ हामीले एक घन्टामा चलाउँछौँ है, 1देखि 2 घन्टा चाहिँ, के अरे 1देखि 2 लिटर चाहिँ। त्यसै गरी अर्को भनेको हामीले चाइल्डको कुरा गर्दाखेरि चाहिँ चाइल्डमा हामीले के गर्छौँ त, 20 ml पर केजीको दरले एक घन्टा जतिमा चाहिँ दिने काम गरेको हुन्छ बच्चामा चाहिँ है। फ्लुइड रिप्लेसमेन्ट गर्नु पर्यो भने चाहिँ यदि यति चलाएर पनि रिकभर भइरहेको छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले फेरि म्याक्सिमम् हामीले 3 चोटि चाहिँ रिपिट गर्न सक्छौँ फेरि पनि है। सो एउटा यो गाइडलाइन अनुसारै हामीले भन्ने हो भन्नलाई चाहिँ, तर त्यहाँ अस्पतालमा जानुभयो भने चाहिँ त्यहाँ चाहिँ मजाले तपाईँको त्यो गाइडलाइन भन्दा पनि मजाले त्यो अब फ्लुइड रिप्लेसमेन्टहरू गरिरहेको हुन्छ अवस्था हेरेर होइन, चट्ट चाहिँ हालिदिरहेको हुन्छ, दुवै भेनबाट चाहिँ म्यासिभली दिइरहेको हुन्छ है त। त्यो भयो।
अर्को कुरा चाहिँ जस्तै एउटा कुरा चाहिँ तपाईँलाई थाहा होला है त, एउटा कुरा के थाहा होला भन्दाखेरि चाहिँ यदि मानौ है, यदि मानौ तपाईँको ब्लड लस चाहिँ है, यसलाई यसरी लेख्न सक्छौँ हामीले, एभरेज ब्लड अथवा बिटी गर्नु पर्यो हामीले यदि if massive blood loss है त, एकदमै धेरै ब्लड लस भएको छ भने चाहिँ, एकदमै धेरै भन्दाखेरि चाहिँ जस्तै तपाईँको शरीरको 15% है, 15% अथवा चाहिँ सोभन्दा धेरै ब्लड चाहिँ लस भइसकेको छ भने चाहिँ त्यो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ त, बिटी गर्नुपर्ने हुन्छ, ब्लड चढाउनु पर्ने हुन्छ है त। मैले के भने त, जस्तै तपाईँको शरीरको ब्लड मध्ये चाहिँ त्यसको 15% अथवा त्योभन्दा धेरै लस भइसकेको छ भने हामीले के गर्ने त, बिटी गर्ने हामीले त्यो अवस्थामा है। एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि नि, जस्तै हामीले 1 पिन्ट ब्लड चढाउँदाखेरि है, 1 पिन्ट ब्लड चाहिँ चढाउँदाखेरि चाहिँ कति हेमोग्लोबिन चाहिँ यसले इन्क्रिज गर्छ होला त? 1 पिन्ट फ्रेस ब्लडले चाहिँ कति हेमोग्लोबिन बढाउँछ भन्नु त?
2।
2 ग्राम बढाउँछ है त है। अथवा चाहिँ 1 पिन्ट स्टोरेड ब्लडले चाहिँ कति बढाउँछ होला त?
1.5 ग्राम चाहिँ।
1.5 ग्राम बढाउँछ है त। त्यो बुझ्नु पर्यो हामीले। 1 पिन्ट ब्लडमा चाहिँ कति एमएल हुन्छ अरे?
470।
473।
ल 473 भन्नु पर्यो P1 मा, छैन भने 480 है।
48।
र 1 युनिट भनेको छ भने चाहिँ 300 कति?
50।
50।
350 ml है। र यहाँ चाहिँ मैले के भने त, एक पिन्ट चाहिँ तपाईँले फ्रेस ब्लड भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै म अहिलेको अवस्थामा चाहिँ अरूलाई ब्लड दिइरहेको छु है, अथवा यसलाई हामी यसरी बुझौँ, जस्तै कहिलेकाहीँ चाहिँ बिरामी चाहिँ अस्पतालमा हुन्छ, अनि त्यो अवस्थामा ब्लड ब्याङ्कहरूमा चाहिँ ब्लड चाहिँ भेटिरहेको हुँदैन। हामीले के खोज्नुपर्ने हुन्छ त, मान्छे नै खोज्नुपर्ने हुन्छ। अब त्यो अवस्थामा मान्छे खोज्यो, मान्छेको शरीरबाट हामीले ब्लड लियो र त्यही ब्लड चाहिँ इन्स्ट्यान्टली चाहिँ अर्को मान्छेमा अथवा बिरामीलाई चाहिँ चढायो भने चाहिँ त्यो चाहिँ फ्रेस ब्लड भयो कि होइन। सो त्यसले चाहिँ तपाईँको हेमोग्लोबिन अलिकति धेरै बढाउँदो रहेछ है, 0.5 ग्राम चाहिँ यता स्टोर ब्लड भन्दा चाहिँ बढाउँदो रहेछ धेरै चाहिँ है। त्यही भएर चाहिँ फ्रेस ब्लड भनेको 2 ग्राम सम्झिने, स्टोर भएको ब्लड भनेको चाहिँ तपाईँले 1.5 ग्राम चाहिँ सम्झिने है। अर्को कुरा चाहिँ तपाईँलाई थाहा छ, यो ब्लड ब्याङ्कमा चाहिँ हामीले कुनै पनि ब्लडलाई चाहिँ कति दिनसम्म चाहिँ स्टोर गर्न सक्छौँ अरे? जस्तै ब्लड ब्याङ्कमा ब्लड त स्टोर गरेको हुन्छ नि त, जस्तै अब आज चाहिँ डोनेट गर्यो कसैले, त्यसले त स्टोर गर्यो, त्यसले चाहिँ कति दिनसम्म चाहिँ स्टोर गर्न सक्छ भनेको के मैले चाहिँ, अथवा कति दिनसम्म चाहिँ स्टोर गर्न मिल्छ भनेको मैले थाहा छ कसैलाई?
35 डेज हो कि सर?
ल एक्ज्याक्टली है त, 35 डेज सम्झिनु होला है त। ल अर्को कुरा चाहिँ तपाईँलाई म यहाँ लेखाइदिन्छु है, नोट गर्नु होला। यति चाहिँ लेख्नुभयो भने चाहिँ म इरेज गर्छु है त यसलाई चाहिँ। ल हेर्नुहोस् है त, जस्तै यहाँ नोट भनेर लेख्नुहोस् त। कुराकानी के छ भन्दाखेरि चाहिँ यदि if blood loss 10% है अथवा 500 देखि 600 ml चाहिँ तपाईँको ब्लड लस भएको छ भने चाहिँ त्यो अवस्थामा हाम्रो शरीरले चाहिँ आफै त्यो के गर्छ त बिपी अथवा ब्लड प्रेसर चाहिँ मेन्टेन गर्छ है त। जस्तै के भयो त भन्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ लगभग हाम्रो शरीरको 10% जति चाहिँ ब्लड लस भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो शरीरले चाहिँ आफै के गर्छ त, मेन्टेन गर्छ त्यसलाई चाहिँ है। तर कसरी मेन्टेन गर्छ त भन्दाखेरि चाहिँ अथवा बीपी कसरी मेन्टेन भयो त भन्दाखेरि चाहिँ यसले चाहिँ मेन्टेन गर्ने भनेको भ्यासो कन्स्ट्रिक्सनबाट ब्लड भेसल्सहरूलाई के गरिदिन्छ त, न्यारो गरिदिन्छ है। यसलाई चाहिँ के गर्छ त, Body maintain itself by vasoconstriction है त। त्यो बुझ्नु पर्यो तपाईँले। अर्को भनेको यदि if blood loss 200 के अरे 20 देखि 30% जति है त, त्यो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ आफैले चाहिँ बीपी मेन्टेन गर्न सक्दैन अथवा चाहिँ भ्याजो कन्स्ट्रिक्सनबाट चाहिँ के गर्न सक्दैन त, बीपीहरू चाहिँ मेन्टेन गर्न सक्दैन भन्ने कुरा बुझ्नु पर्यो। फेल हुन्छ है त हाम्रो शरीर चाहिँ बीपी मेन्टेन गर्नको लागि चाहिँ। किनभने चाहिँ अब यो चाहिँ तपाईँको धेरै नै लस भइसकेको हो कि। जस्तै मानौ तपाईँसँग चाहिँ 5000 पैसा थियो अरे है, 5000 रुपियाँ थियो, त्यहाँबाट चाहिँ 200 के भइदियो त, हराइसक्यो। तपाईँसँग चाहिँ पैसा थियो हराइसक्यो, बाटोमै झरिसक्यो खल्तीबाट, 200 मात्र झरेको छ नि त। तपाईँ यसलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ होला होइन। अब बाहिरको खाजा चाहिँ 2 दिन खानु भएन भने चाहिँ त्यो पैसा बच्यो नि त, हामीले त्यसलाई चाहिँ के गर्न सक्छौँ त, बाँकीको काममा चाहिँ मेन्टेन गर्न सकिहाल्छौँ, मिलाइहाल्छौँ कुराकानी चाहिँ होइन। जस्तै यो प्र्याक्टिकली पनि कोहीसँग भइरहेको हुन्छ होइन। अब उता अब कोठा लिएर बाहिर बसिरहेछ, अब पैसा त लिमिटेड आउँछ बाहिर बस्दाखेरि चाहिँ, अब केही पैसा चाहिँ अब हराइसक्यो भने चाहिँ बाहिरको खानेकुरा चाहिँ 2-4 दिन 2-4 हप्ता नखाँदाखेरि त त्यो पैसा बच्छ नि त हामीसँग चाहिँ, अनि त्यसले चाहिँ फर्दर कामहरू चाहिँ हामीले गरिहाल्छौँ। तर 5000 पैसा आएको थियो, 4000 हराइसक्यो अरे, अनि त्यो 4000 हराइसकेपछि चाहिँ तपाईँले कसरी मेन्टेन गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। हो, त्यस्तै भइरहेछ यहाँ चाहिँ। केही ब्लड यदि लस भयो भने चाहिँ हाम्रो शरीरले चाहिँ त्यसलाई मेन्टेन गर्न चाहिँ सक्छ, तर धेरै भइदियो भने चाहिँ त्यसले गर्न सक्दैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। र यदि if body loss more than 50% of blood है त, तपाईँको आधी ब्लड चाहिँ तपाईँको शरीरबाट चाहिँ लस भइदियो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ एकदमै सिभियर खालको के हुन्छ त, सिभियर हाइपोटेन्सन हुन्छ, सिभियर हाइपोटेन्सन हुन्छ। ब्रेनहरू चाहिँ हाम्रो कार्डियाक टिस्युहरू चाहिँ है त, मायोकार्डियमहरू चाहिँ के हुन्छ, एकदमै प्रब्लममा आउँछ, ब्लड सप्लाई हुँदैन र मान्छे के हुन्छ त, माथि जान्छ, डेथ हुन्छ है त मान्छेको चाहिँ। सो त्यो कुरा बुझ्नु होला तपाईँले चाहिँ। ब्लड चाहिँ एकदमै धेरै लस भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मान्छेको ज्यान चाहिँ जान्छ भन्ने कुरा बुझ्नु होला है। ल, यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ है त। अब भने चाहिँ हामीले नेक्स्ट टपिकमा जान्छौँ। नेक्स्ट भनेको चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ कार्डियोजेनिक सक है। ल, कार्डियोजेनिक सकको बारेमा चाहिँ अब हामी चर्चा गरौँ। कार्डियोजेनिक सक नामले भनेको चाहिँ यसमा कार्डियोको समस्या भइरहेछ है त। के को समस्या भइरहेछ त? कार्डियोको चाहिँ समस्या भइरहेको हुन्छ। अब यो एक्चुअल कार्डियोजेनिक सक भनेको के हो त भन्दाखेरि चाहिँ मैले सुरुकै सककै डेफिनेसनमा के भनेको थिएँ, सक भनेको चाहिँ डिमान्ड अनुसारको चाहिँ सप्लाई नपाउनु, हाम्रो भाइटल्स अर्गनहरूले चाहिँ ब्लड नपाउनु कन्डिसन भनेको के हो त? ब्लड नपाउनु कन्डिसन होइन, पर्याप्त मात्रामा चाहिँ ब्लड नपाउने कन्डिसन्स भनेको के हो त? सक हो। अब कार्डियोजेनिक सकमा पनि त्यही नै हुन्छ है, ब्लड चाहिँ हाम्रो भाइटल्स अर्गनहरूले चाहिँ पाउँदैन। कसरी पाउँदैन त भन्दाखेरि चाहिँ यसमा चाहिँ के भएको हुन्छ, हाम्रो मुटुले चाहिँ मजाले पम्प गर्न सकेको हुँदैन कि। मुटुको काम के हो त? पम्प गर्नु हो। तपाईँले चाहिँ सर्कुलेटरी सिस्टम पढ्नु भएको छ होइन, मुटुले के गर्छ त? ब्लड चाहिँ पम्प गर्छ। ब्लड पम्प गरेपछि के हुन्छ, त्यो ब्लड चाहिँ शरीरभरिकै अर्गन्सहरूमा अथवा भाइटल्स अर्गन्सहरूमा जाने हुन्छ। तर मुटुमा चाहिँ समस्या आयो, समस्या धेरै नै हुन सक्ला, एकैछिनमा हामीले समस्याको पनि कुरा गर्छौँ। समस्या धेरै आयो, त्यसले चाहिँ पठाउनै सकेन अरे, मतलब पम्पै गर्न सकेन अरे। मुटुले पम्प गर्नु नगर्नु भनेको ब्लड पनि अरू अरूतिर नजानु होइन, त्यसले पो पठाइरहेको छ त, त्यो नै काम गरेको छैन भने त जान्छ त? जान्दैन। अब जस्तै तपाईँको घरका मान्छेहरूले पैसा त पठाउन त चाहिरहेको छ, पैसा पठाउन ब्याङ्क गयो, ब्याङ्कैले चाहिँ पठाइदिएन अरे, ब्याङ्क चाहिँ बन्द भइदियो अरे, ब्याङ्कको चाहिँ सफ्टवेयरले कामै गरेन अरे, पैसा पठाउन पायो त अनि त्यसले?
पाएन नि त होइन। हो, त्यस्तो भएको चाहिँ यहाँ चाहिँ अब मुटुले चाहिँ तपाईँको पम्पै गर्न सकेन भन्दा कसरी ब्लड चाहिँ तपाईँको अरू अरू अर्गन्सतिर जान्छ त? जाँदैन है। सो त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। यसलाई चाहिँ हामीले फेटल सक भनेर पनि भन्छ, एकदमै फेटल सक छ है त। यो चाहिँ डेन्जरस सक भनेर सम्झिन सक्नुहुन्छ यसलाई। मोस्ट डेन्जरस सक भनेको के हो त? मोस्ट डेन्जरस सक भनेको के हो त भन्दाखेरि चाहिँ कार्डियोजेनिक सक हो है, सम्झिनु होला। यसको केस फेटालिटी रेट भनेको CFR भनेको यसको कुरा गर्नुभयो भने चाहिँ यो चाहिँ 70देखि 90% हुन्छ है। 70देखि कति हुन्छ त? 90% हुन्छ। हामीले यसमा के गर्छौँ त? आइभी फ्लुइड चाहिँ कन्ट्रा इन्डिकेटेड गरेको हुन्छ। के गरेको हुन्छ त? आइभी फ्लुइड चाहिँ कन्ट्रा इन्डिकेटेड गरेको हुन्छ। आइभी फ्लुइड्सहरू चाहिँ नदिने यसमा चाहिँ। किन नदिने भन्ने कुरा चाहिँ एकैछिनमा भन्छु है त म तपाईँलाई। ल, यति कुरा बुझ्नु पर्यो। यसको अर्को नाम भनेको फेटल सक हो। यो चाहिँ एकदमै डेन्जरस सक हो। यसको केस फेटालिटी रेट भनेको 70देखि चाहिँ 90% हुन्छ। भन्नुको मतलब 100जनामा 100जनालाई कार्डियोजेनिक सक भएको छ भने चाहिँ त्यहाँ कतिजनाको मृत्यु भइरहेको छ त? 70देखि 90जनाको चाहिँ मृत्यु भइरहेको छ भन्ने कुरा बुझाउँछ है। त्यो कुराकानी चाहिँ भयो। अर्को यसको कारणहरूको कुरा गरौँ। कारणमा चाहिँ एउटा भनेको हाम्रो मायोकार्डियल इन्फ्राक्सन है त, एमआई, हार्ट एट्याक। हार्ट एट्याकमा पनि के भएको हुन्छ त भन्दाखेरि चाहिँ मुटुले चाहिँ काम गर्न छोडेको हुन्छ, मुटुले चाहिँ बिट गर्न छोडेको हुन्छ। सो एउटा त्यो समस्या भयो। अर्को भनेको भल्भुलर डिजिजहरूले गर्दाखेरि चाहिँ है, कुनै प्रकारको चाहिँ तपाईँको भल्भमा चाहिँ समस्या हुने डिजिज भएको छ भने चाहिँ त्यसले गर्दा पनि हुन्छ। मायोकार्डाइटिसहरूले गर्दाखेरि चाहिँ है, मायो मसल्सहरूतिर अथवा मायोकार्डियमतिर चाहिँ तपाईँको इन्फ्लामेसन्सहरू भइदिरहेछ भने चाहिँ हुने हुन्छ है। अर्को भनेको चाहिँ हाम्रो सिएसएफ भन्ने हुन्छ। सिएसएफ भनेको चाहिँ तपाईँले पढ्नु भएको छ, यसको फुल फर्म चाहिँ के हो भन्नु त? CCA,
Congestive cardiac failure.
Congestive cardiac failure है त, सिसिएफ है। यसको बारेमा चाहिँ तपाईँले मेडिसिनमा पढि नै सक्नु भएको छ, त्यही भएर चाहिँ धेरै कुराकानी चाहिँ मैले यसमा चाहिँ गरिनँ है त। ल, यो कुराहरू चाहिँ तपाईँको भयो त कारणमा चाहिँ। अर्को कुरा यसको क्लिनिकल फिचर्सको गरौँ। जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चेस्ट पेन हुन्छ है त। चेस्ट पेन कतातिर हुन्छ भन्नुहुन्छ? चेस्ट पेन भनेको मोस्टली यो चाहिँ लेफ्ट साइडेड हुन्छ। के हुन्छ त? लेफ्ट साइडेड हुन्छ। यो चाहिँ हाम्रो मेन भयो है त, मेन क्लिनिकल फिचर्स भयो चेस्ट पेन। कार्डियोजेनिक सकमा चाहिँ कुन चेस्ट पेन हुन्छ त? लेफ्ट साइडेड हुन्छ भन्ने कुरा सम्झिने। साथसाथै हाइपोटेन्सन भएको हुन्छ, ट्याकिकार्डिया भएको हुन्छ, अगाडिको सिम्टम्सहरू नै हाम्रो यसमा छ। प्रेसर चाहिँ तपाईँको बढ्ने घट्ने हुन्छ र बिपी चाहिँ बढ्ने हुन्छ है त, के अरे पल्स चाहिँ बढ्ने हुन्छ, सास पनि बढ्ने हुन्छ, ट्याकिप्निया हेर्न सक्छौ, जेबिपी पनि राइज भएको हुन्छ है त। जुगुलर भेनस प्रेसर के हुन्छ त? बढ्ने हुन्छ है। अर्को यो चाहिँ जेपिबी होइन है त, यो चाहिँ जुगुलर भेन प्रेसर हो, जेभिपी हो यो चाहिँ है। यसलाई थोरै करेक्सन गर्न सक्नुहुन्छ। अर्को भनेको लेगमा इडिमा हुने है त, लेगतिर चाहिँ इडिमाहरू फर्मेसन्स भएको हुन सक्ला, पसिनाहरू चाहिँ अलिकति धेरै आएको हुन सक्ला है। सो यी तमाम चाहिँ तपाईँले लक्षणहरू चाहिँ पाउन सक्नुहुन्छ केमा त भन्दाखेरि चाहिँ कार्डियोजेनिक सकमा। साथसाथै पेरिफेरीतिर चाहिँ अलिकति छालाहरू चाहिँ चिसो भएको पनि तपाईँले पाउन सक्नुहुन्छ है त है। सो त्यो कुराहरू चाहिँ तपाईँको यो कार्डियोजेनिक सकमा भयो। यसको म्यानेजमेन्टको लागि चाहिँ हाम्रो के छ त कुराकानी भन्नुहुन्छ भने चाहिँ, जस्तै म्यानेजमेन्टमा चाहिँ अब एउटा भनेको त हामीले एबिसी मेन्टेन गरि नै हाल्ने हो, त्यसमा कुनै समस्या भएन होइन। एकदमै बेड रेस्ट दिनु पऱ्यो, धेरै यताउता चाहिँ गर्नु भएन, चट्ट चाहिँ रेस्ट गर्न लाउने, अक्सिजनको मजाले सप्लाई दिने, पोजिसन चाहिँ मेन्टेन गरिदिनु पऱ्यो। यसमा पनि हामीले कुन पोजिसन गर्छौँ होला त? कार्डियोजेनिक सकको लागि चाहिँ पोजिसन के छ भन्नु त राम्रो?
Propped up position.
हजुर,
Propped up position.
ल ओके, भेरी गुड है त। प्रोप्ड अप पोजिसन यो छैन भने के गर्ने? P1मा यसलाई रोज्ने, यो छैन अरे अप्सनमा। अब हामीले रोज्नु पर्यो Half sitting position है त, P2मा यसलाई रोज्नु पर्यो।
Out sitting position.
अब यो भनेको के हो त भन्दाखेरि चाहिँ प्रोपर पोजिसन भनेको चाहिँ तपाईँको र हाफ सिटिङ पोजिसन भनेको उस्ता उस्तै हो, थोरै यसमा के रहेको छ त भन्दाखेरि चाहिँ डिफ्रेन्स रहेको छ होइन। जस्तै हामीले हाफ सिटिङ मेरो साउन्ड सुनिरहनु भएको छ तपाईँहरूले?
सुनिरहेको छु सर।
ओके, हाफ सिटिङमा चाहिँ हामीले ल हल्ला गर्नुहुन्छ। हाफ सिटिङ पोजिसन भनेको कस्तो भन्दाखेरि नि, यसमा हामीले के गरेको हुन्छौँ भन्दाखेरि पेसेन्टलाई चाहिँ 30देखि चाहिँ हामीले 45 डिग्रीको एङ्गलमा चाहिँ त्यसलाई चाहिँ हामीले बसाएको हुन्छौँ कि त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हाफ सिटिङ पोजिसन भनेर भन्छौँ है। तपाईँले डिग्री भनेर सम्झिन सक्नुहुन्छ, कति डिग्रीमा बसाएको हुन्छ भन्दाखेरि चाहिँ 30देखि चाहिँ 45 डिग्री सेल्सियस के अरे डिग्रीमा चाहिँ बसाएको हुन्छ है भन्ने कुरा बुझ्नु पर्यो। यो किन भन्दाखेरि चाहिँ यति डिग्रीमा चाहिँ हामीले बसायो भने चाहिँ अथवा चाहिँ हाफ सिटिङ पोजिसनमा बसायो भने चाहिँ सास फेर्नलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सजिलो हुन्छ। सो त्यसको लागि चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ यो हाफ सिटिङ पोजिसनमा चाहिँ बसाएको हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त है। अर्को कुरा चाहिँ हाम्रो भाइटल्सहरूको कुरा आउँछ। हामीले भाइटल्स मजाले हेर्नुपर्ने हुन्छ, के छ त भाइटल्सको अवस्था मजाले विचार गर्दै जानु पर्यो है। बेला बेला चाहिँ मोनिटर गर्दै जानुपर्ने हुन्छ। भाइटल्समा कुनै समस्या आयो भने चाहिँ त्यो अनुसारको चाहिँ हामीले फर्दर ट्रिटमेन्टहरू चाहिँ दिने गर्छौँ है। इसिजी हामीले यसमा चाहिँ गर्ने हुन्छ, एउटा चाहिँ इसिजी गर्नु पर्यो। इसिजीमा चाहिँ जस्तै अब एमआई छ कि के छ भन्ने कुरा त हामीले रुल आउट गर्नु पर्यो कि परेन। हाम्रो अल्टिमेटली गोल भनेको सकै हुँदैन है। जस्तै सक आएको छ, सकलाई ट्रिटमेन्ट मात्र होइन, त्यो सक के को कारणले भएको त होइन, कुन डिजिजले भएको, हार्ट एट्याक आएको छ कि भल्भुलर डिजिज छ कि सिसिएफ छ, त्यो त रुल आउट हान्नु पऱ्यो नि त हामीले चाहिँ होइन। सो त्यसलाई त्यो रुल आउट गरेर फर्दर हामीले त्यसको पनि ट्रिटमेन्ट चाहिँ गर्ने नै हुन्छ, त्यो भयो। साथसाथै चेस्ट पेनको लागि चाहिँ हामीले मर्फिन्सहरू चाहिँ युज गर्न सक्छौँ है त एज एनाल्जेसिकमा। र फर्दर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब यो कार्डियोजेनिक सकको बिरामीको लागि चाहिँ स्पेसलिस्ट नै चाहिन्छ। हामीले फर्दर चाहिँ अब अलिकति थोरै स्टेबल पारेर अनि त्यसपछि कार्डियोलोजिस्टसँग चाहिँ अब सजेस्ट गर्नुहोस् अथवा कन्सल्ट गर्नुहोस् है भनेर चाहिँ हामीले बिरामीलाई भनिरहेको हुन्छौँ। मोस्टली चाहिँ तपाईँले बुझ्नै पर्ने कुरा भनेको स्टेबल पार्ने अनि त्यसपछि हामीले कार्डियोलोजिस्टमा चाहिँ पठाइदिने है त, अथवा चाहिँ फिजिसियनहरूतिर चाहिँ पठाइदिने। र ड्रग अफ चोइस भनेको चाहिँ डोपामिन हुन्छ है त। कार्डियोजेनिक सकको लागि चाहिँ ड्रग अफ चोइस भनेको डोपामिन हो। हामीले 0.01 mg पर केजीको दरले चाहिँ युज गरिरहेको हुन्छौँ। यसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ हार्टको चाहिँ कन्ट्र्याक्टिभिटीलाई चाहिँ अथवा चाहिँ पम्पिङ पावरलाई के गरेको हुन्छ त बढाइरहेको हुन्छ है। भन्नुको मतलब ब्लडले अगाडि जुन के अरे हार्टले चाहिँ अगाडि जुन पम्प गर्न सकेको छैन त्यो चाहिँ सक्ने के गर्छ, के गरिदिन्छ त डोपामिनले बनाइदिन्छ है त। सो त्यो भयो। साथसाथै अरू अरू पनि युज गर्न सक्नुहुन्छ, एन्टिप्लेटलेटहरू चाहिँ, एन्टिकोगुलेन्टहरू चाहिँ, डायरेटिक्सहरू युज गर्न सक्नुहुन्छ होइन। अरू अरू चाहिँ तपाईँले एमआईमा पढ्नु भएको होला नि त, अरू कुन कुन औषधिहरू चाहिँ युज गर्ने भनेर एन्टी अरिथमिक ड्रग्सहरू युज गर्न सकिन्छ है, भ्यासोप्रेसरहरू युज गर्न सकिन्छ। सो त्यो कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है त है। यसले चाहिँ के गर्छ, जस्तै एउटा नट इपिनेफ्रिन भन्ने हुन्छ भ्यासोप्रेसरमा चाहिँ, यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ बिपी बढाइदिन्छ। बिपी चाहिँ कसरी बढाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ ब्लड भेसल्सहरूलाई चाहिँ कन्स्ट्रिक्ट गरिदिन्छ कि न्यारो पारिदिन्छ। ब्लड भेसल भनेको चाहिँ यदि कन्स्ट्रिक्ट भयो भने के हुन्छ त, बाटो चाहिँ साँगुरो भयो भने चाहिँ यसले चाहिँ बिपी चाहिँ के गर्छ त, ब्लड प्रेसर चाहिँ बढाउँछ कि। सो त्यो चाहिँ हामीले एउटा चाहिँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यति चाहिँ तपाईँले बुझ्नु होला है त यसमा चाहिँ कार्डियोजेनिक सकमा चाहिँ।
सर, डोपामिनको डोज कति भन्नुभयो?
डोपामिनको डोज मैले 0.01 mg पर केजी भने है त। ल अब हेर्नुहोस् है त, अब चाहिँ हाम्रो एउटा के रहेको छ भन्दाखेरि चाहिँ न्युरोजेनिक सक रहेको छ है। एउटा चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि चाहिँ न्युरोजेनिक सक रहेको छ। यसको बारेमा पनि हामीले कुराकानी चाहिँ गरौँ है त। अब चाहिँ न्युरोजेनिक सक भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको नर्भस सिस्टममा कुनै समस्या आयो त्यति बेला चाहिँ हुने हो। मेनली चाहिँ स्पाइनल कर्डको इन्जुरी हुँदाखेरि चाहिँ हुने सक भनेको चाहिँ हाम्रो न्युरोजेनिक सक हो। मोस्ट कमन भनेको हाम्रो के हो त भन्दाखेरि चाहिँ स्पाइनल कर्डको चाहिँ इन्जुरी है। अब हेर्नुहोस् है त, यो भनेको एक्चुअलमा कस्तो सक हो भन्ने कुरा बुझौँ। न्युरोजेनिक सक नामले भनेको चाहिँ यहाँ चाहिँ न्युरोनमा केही समस्या आएको छ है भन्न खोजेको यसले चाहिँ होइन। जस्तै यहाँ हेर्नुहोस् त, it is a type of shock that happens when there is a damage to the nervous system, especially के भनेको चाहिँ स्पाइनल कर्ड भनेको छ है त। जब चाहिँ नर्भस सिस्टममा ड्यामेज आउँछ र नर्भस सिस्टमको पनि मेनली स्पाइनल कर्डमा, त्यसले गर्दाखेरि चाहिँ हुने सक भनेको चाहिँ हाम्रो न्युरोजेनिक सक हो। यसलाई हामीले के पनि भन्छौँ त? सेल्फ लिमिटिङ सक भनेर पनि भन्छौँ। यहाँ हेर्नु त के भनेको छ त? सेल्फ लिमिटिङ सक भनेको छ, फेन्टिङ सक भनेको छ, र एकदमै कम डेन्जरस भनेको कुन सकलाई मानेको छ त? न्युरोजेनिक सकलाई मानेको छ। एकदमै कम डेन्जरस हुन्छ यो चाहिँ है। सो त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। मैले तिनवटा कुरा भने, यसलाई चाहिँ के पनि भन्छ त? सेल्फ लिमिटिङ सक पनि भन्छ, साथसाथै फेन्टिङ सक भनेर पनि यसलाई नै भन्छ, र साथसाथै भनेको चाहिँ लिस्ट डेन्जरस सक भनेको यसलाई नै हामीले भनिरहेको हुन्छौँ भन्ने कुरा चाहिँ मैले भने है। अब सेल्फ लिमिटिङ सक त भने मैले, तर कति मिनटमा आफै चाहिँ यो निको हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको 5 देखि 10 मिनटमा है। के हुन्छ त? 5 देखि 10 मिनटमा आफै के हुन्छ त यो निको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त हामीले चाहिँ। सो यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है यहाँबाट चाहिँ। अब अर्को कुरा चाहिँ हामीले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नि, जस्तै यसको कारणहरू हेर्नुहोस् त, एउटा चाहिँ के रहेको छ त? स्पाइनल कर्डको इन्जुरीको कुरा रहेको छ होइन। स्पाइनल कर्डको इन्जुरी भयो भने हुने, साथसाथै तपाईँले चाहिँ मुभीहरूमा हेर्नुभएको होला है, एकदमै अलिकति अनएक्सपेक्टेड खालको न्युजहरू सुन्दाखेरि चाहिँ अथवा चाहिँ एकदमै त्यो खतरनाक खालको त्यो सिनहरू हेर्दाखेरि चाहिँ मान्छे बेहोस भइदिरहेको हुन्छ होइन। अब त्यति बेला चाहिँ त्यो कुन सकमा पुगेको छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो पुग्ने भनेको चाहिँ यहीँ हाम्रो न्युरोजेनिक सकमै हो। मेनली चाहिँ तपाईँको त्यसलाई हामीले साइकोजेनिक सक भनेर भन्छौँ भन्नलाई चाहिँ, तर त्यो साइकोजेनिक सक चाहिँ तपाईँको के को पार्ट हो त भन्दाखेरि चाहिँ न्युरोजेनिककै पार्ट हो कि। अनि त्यही भएर चाहिँ यदि यस्तोको लागि चाहिँ तपाईँले एउटा स्पेसिफिक रोज्नु पऱ्यो भने चाहिँ हामीले रोज्नु पऱ्यो साइकोजेनिक सक है। कसको लागि भन्दाखेरि चाहिँ जस्तै तपाईँको प्रश्न आयो है, प्रश्न कस्तो आयो भन्दाखेरि चाहिँ त्यो कुनै ब्याड न्युजहरूले गर्दाखेरि अथवा चाहिँ त्यो ब्याड सिनहरूले गर्दाखेरि चाहिँ कुनै मान्छे चाहिँ बेहोस भइरहेछ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो सक हो भनेर सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त? साइकोजेनिक सक भन्नुहुन्छ यदि तपाईँको अप्सनमा छ भने चाहिँ है, साइकोजेनिक सक भन्नुहुन्छ। तर यो चाहिँ तपाईँको अप्सनमा छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ त? P2मा न्युरोजेनिक सकमै जानुहुन्छ। किनभने चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ जुन हाम्रो न्युरोजेनिक सक छ यसकै पार्टभित्र चाहिँ यसकै भित्र चाहिँ हाम्रो साइकोजेनिक सक पनि पर्ने हुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ जानुपर्ने हुन्छ है त। ओके, अर्को कुरा चाहिँ स्ट्रेसहरूले गर्दाखेरि चाहिँ होइन, त्यो सबैले गर्दाखेरि चाहिँ पुग्ने भनेको साइकोजेनिक सकमै हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु होला है त। अर्को एकदमै सडन सिभियर पेन होइन, अस्ति पनि मैले तपाईँलाई सर्जरी बेसिक सर्जरी पढाउँदाखेरि चाहिँ त्यति बेला पनि मैले भनेको थिएँ, एकदमै धेरै पेनले पनि मान्छे सकमा पुग्छ भनेर है। सो त्यो कुरा भयो। साथसाथै स्पाइनल एनेस्थेसियाहरूले गर्दाखेरि चाहिँ बेला बेला चाहिँ तपाईँको स्पाइनतिर चाहिँ एनेस्थेसिया दिइरहेछ, अब कुनै नर्भ्सहरूमा पनि समस्या आउन सक्छ नि त त्यो अवस्थामा चाहिँ होइन, यताउता भयो भने चाहिँ त्यो भयो एकदमै डरको कारणले है त। जस्तै तपाईँले हेर्नुभएको होला कति मान्छेले चाहिँ डराएर चाहिँ बेहोसै भइदिन्छ होइन। कस्तो बेहोस भन्दाखेरि चाहिँ जस्तै अगाडि चाहिँ होइन, अगाडि जङ्गलमा गइरहेको थियो, अगाडि चाहिँ अचानक टाइगर आइदियो अरे, लु अब बेहोसै भइदियो। अब प्रायः चाहिँ अलिकति फिमेलहरूले अस्ति अस्ति चाहिँ त भूकम्प आउँदाखेरि चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ बेहोस भइदिइरहेको छ साथीहरू होइन। भन्नुको मतलब त्यो अब डरले गर्दा पनि बेला बेला चाहिँ फेन्ट चाहिँ भइन्छ है त, मतलब सकमा चाहिँ गइन्छ। त्यो कस्तो सक हो भन्दाखेरि चाहिँ न्युरोजेनिक सक हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ है त। सो यो कुराहरू चाहिँ तपाईँको भयो यसमा चाहिँ। अब हाम्रो कुराकानी के छ भन्दाखेरि चाहिँ यसको क्लिनिकल फिचर्सको छ है त। है कहिलेकाहीँ एउटा कुरा के याद राख्नुहोस् भने नि, कहिलेकाहीँ चाहिँ यो न्युरोजेनिक सकलाई के पनि भन्छ भन्दाखेरि चाहिँ भ्यासो भ्यागल सिन्ड्रोम पनि भन्छ है त। के भन्छ त? भ्यासो भ्यागल सिन्ड्रोम भन्छ। अब यो भनेको के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ मेनली चाहिँ यो न्युरोजेनिक सकमा के भएको हुन्छ त?
यो न्युरोजेनिक सकमा के भएको हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो भेगस नर्भ छ त्यो चाहिँ एफेक्ट भएको हुन्छ है त। भेगस नर्भ के भएको हुन्छ त एफेक्टेड भएको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ भ्यासो डाइलेटेसन भइरहेको हुन्छ र भ्यासो डाइलेट भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको बीपी पनि घट्ने हुन्छ, साथसाथै पल्स रेट पनि के हुन्छ त घट्ने हुन्छ है त। सो त्यो कुराहरू चाहिँ तपाईँले बुझिदिनु होला है। अर्को कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन के कुरा भन्दाखेरि चाहिँ लम्बर पङ्क्चरको कुरा गरौँ है त। लम्बर पङ्क्चर चाहिँ हामीले चाइल्ड र एडल्टमा चाहिँ कति कतिमा गर्छौँ भन्नु त?
चाइल्डमा चाहिँ L4 L5मा, एडल्टमा चाहिँ L3 र L4मा।
ल यहाँ हेर्नुहोस् त, मैले के भने त भन्दाखेरि लम्बर पङ्क्चर भने है त। एडल्टको कुरा गर्दाखेरि चाहिँ एडल्टमा चाहिँ हामीले L3 र L4मा गर्छौँ भने चाहिँ चाइल्डमा हामीले L4 र L5मा गर्छौँ है त। स्पाइनल कर्डको पोजिसन थाहा छ तपाईँहरूलाई? यो चाहिँ तपाईँले भर्खरै नर्भस सिस्टममा मनिष सरले अस्ति पढाएको याद छ मलाई अझै। हेर्नु त नोटमा कति लेख्नु भएको छ?
एडल्टमा चाहिँ L1सम्म अनि चाइल्डमा चाहिँ L3सम्म।
ल ओके, भेरी गुड है त। C1देखि L1सम्म चाहिँ एडल्टमा हो र चाइल्डमा चाहिँ C1देखि L3सम्म हो है त। सो यो कुरा बुझ्नुपर्छ हामीले, ठिक छ? ल हेर्नुहोस् त, जब स्पाइनल कोर्ड चाइल्डमा L3सम्म छ भने त हामीले बल्ल के गरेको छौँ, L4देखि चाहिँ लम्बर पङ्क्चर स्टार्ट गर्न गरेको छ। तपाईँले चाहिँ यदि बच्चामा L3मा लम्बर पङ्क्चर गर्नुभयो भने चाहिँ के हुन्छ त, स्पाइनल कर्डमा चाहिँ समस्या आउँछ, स्पाइनल कर्ड ड्यामेज हुन्छ, स्पाइनल कर्डमा चाहिँ त्यो सुई चाहिँ के हुन्छ त घोपिन्छ, अनि त्यो त ड्यामेज भयो भने त फर्दर समस्या ल्याइहाल्छ त्यसले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ है त L3सम्म चाहिँ तपाईँको के भएको हुन्छ त भन्दाखेरि चाहिँ स्पाइनल कर्डै रहन्छ, अनि बल्ल हामीले के गर्छ त L4देखि चाहिँ लम्बर पङ्क्चर चाहिँ अब गर्ने हुन्छ है त, L4 अथवा L5मा चाहिँ। यो कुरा बुझ्नुपर्छ है त हामीले चाहिँ। ल ओके, अब चाहिँ हामीले कुराकानी के गरौँ त भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको प्रश्न आउँछ है। प्रश्न कस्तो आउँछ भन्दाखेरि चाहिँ पियर फ्राइट सिन इन भन्छ, के भन्नुहुन्छ भन्नु त? यसमा चाहिँ यस्तो प्रश्न छ भने चाहिँ कुन सकमा भन्नुहुन्छ कि कुन सकमा देखिन्छ भन्ने जस्तो आउँछ कि। यो भनेको चाहिँ मैले अघि पनि भने, यो चाहिँ तपाईँको साइकोजेनिक सक हो र यो चाहिँ यदि छैन भने चाहिँ त्यो अवस्थामा न्युरोजेनिक सकमा चाहिँ जानु होला है। त्यो कुराहरू भयो। र यसको चाहिँ मेजर साइन भनेर सम्झिनुहोस् है त। मेजर साइन भनेर चाहिँ तपाईँले सम्झिनुहोस् के को त, न्युरोजेनिक सकको। बीपी के हुन्छ त, अथवा अब हाइपरटेन्सन भएको हुन्छ, बीपी घटेको हुन्छ र हार्ट रेट अथवा चाहिँ पल्स रेट के हुन्छ त, घटेको हुन्छ। अरू अरू पल्समा चाहिँ के हुन्छ त है, अरू अरू सकमा के हुन्छ त भन्दाखेरि चाहिँ बीपी चाहिँ घटेको हुन्छ, हार्ट रेट चाहिँ के हुन्छ त, बढेको हुन्छ। तर न्युरोजेनिक सकमा के हुन्छ त, हार्ट रेट पनि घटेको हुन्छ, बीपी पनि घटेको हुन्छ। यो चाहिँ धेरैपल्ट सोधेको प्रश्न छ र सजिलो प्रश्न छ, सम्झिनु भयो भने चाहिँ याद रहन्छ तपाईँले है। ल ओके, यहाँ हेर्नुहोस् त क्लिनिकल फिचर्समा चाहिँ एउटा भनेको अब बीपी घट्ने कुरा त हाम्रो छँदैछ होइन, त्यसमा त अब यताउता हुने कुरै भएन। अर्को भनेको ब्राडिकार्डिया है त। ब्राडिकार्डिया चाहिँ यो दुइटालाई चाहिँ तपाईँले सम्झिनै पर्ने हुन्छ। अर्को भनेको वार्म फ्लस स्किन भनेको छ। यो भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँले छालालाई चाहिँ छुनु भयो भने चाहिँ है त, तपाईँले आफ्नो छालालाई छुनु भयो भने चाहिँ अलिकति तातो जस्तो चाहिँ फिल हुन्छ कि वार्म जस्तो चाहिँ हामीलाई फिल हुन्छ, साथसाथै अलिकति रातो रातो पनि देखिने हुन्छ है त। त्यसलाई हामीले के भन्छौँ त? वार्म फ्लस स्किन भनेर भन्छौँ। त्यसो तपाईँले सम्झिन सक्नुहुन्छ। र यसको म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ म्यानेजमेन्ट भनेको हामीले के गर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ एबिसी मेन्टेन गर्नु पर्यो है। के गर्ने त? एयरवे, ब्रिदिङ, सर्कुलेसन मजाले मेन्टेन गरिदिनु पर्यो, पोजिसनहरू चाहिँ मिलाइदिनु पर्यो होइन। पोजिसन भनेको यसको भनेको सेम हाम्रो हाइपोभोल्मिक सक जस्तो है, सेम एज हाइपोभोल्मिक सकमा चाहिँ हामीले जुन पोजिसन गरेको थियो त्यही पोजिसन चाहिँ तपाईँको न्युरोजेनिक सकको लागि पनि छ है त। अर्को कुरा चाहिँ हामीले चाहिँ केही एनाल्जेसिकहरू चाहिँ युज गर्न सक्छौँ, सेडेटिभ्सहरू चाहिँ युज गर्न सक्छौँ यदि हामीलाई आवश्यकता छ भने चाहिँ। आवश्यकता छैन भने चाहिँ युज नगर्ने। दुखेको छैन तपाईँले किन दिनु पर्यो एनाल्जेसिक चाहिँ, होइन? दिनु परेन नि त होइन। दुखेको छ भने बल्ल दिने। आइभी फ्लुइड्सहरू चाहिँ अब चाहिन्छ भने दिने है। साथसाथै हामीले चाहिँ यसमा चाहिँ के गर्छ त? एट्रोपिन दिन्छौँ है त। किनभने चाहिँ ब्राडिकार्डिया भइरहेछ, हार्ट रेट चाहिँ घटिरहेछ, त्यसलाई बढाउनु पर्यो कि परेन? पर्छ होला। हो, त्यसको लागि चाहिँ हामीले के दिन्छौँ त? एट्रोपिन दिन्छौँ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। साथसाथै यदि त्यो दिँदा दिइरहँदा पनि यदि इम्प्रुभ भइरहेको छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले फर्दर अब आफूभन्दा माथिल्लो निकायमा चाहिँ पठाउनु पर्यो, रिफर हानिदिनु पर्यो है। जस्तै तपाईँ अब एज अ अब पिएचसीमा हुनुहुन्छ, तपाईँले चाहिँ मजाले जागिर पाउनु भएको छ पिएचसीमा चाहिँ, प्राथमिक उपचार केन्द्रमा। त्यहाँ चाहिँ कुनै बिरामीलाई चाहिँ तपाईँले ट्रिट गरिरहनु भएको छ होइन, एट्रोपिन पनि दिनुभयो, अझै तपाईँको पल्स रेट बढिरहेको छैन, हार्ट रेट बढिरहेको छैन भने चाहिँ के गर्ने त? चट्ट चाहिँ रिफर हानिदिने, इम्प्रुभ भएन भने चाहिँ होइन। आफूसँग राख्नु भयो भरे त्यो च्वाट्टै भयो भने चाहिँ तपाईँले के गर्छ त? फेरि मामाहरूले चाहिँ उठाएर लान्छ। त्यही भएर चाहिँ आफूबाट सकिएन भने चाहिँ रिफर हानिदिइहाल्नुहुन्छ चट्ट है। अरू अरू चाहिँ जस्तै अब अरू के के डिजिजहरू भइरहेछ त होइन, त्यसलाई चाहिँ फर्दर ट्रिट गर्नु पऱ्यो होइन। के को कारणले चाहिँ यस्तो सक निम्त्याएको छ त, त्यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ निको पार्नु पऱ्यो नि त हामीले चाहिँ होइन। सो त्यो कुराहरू चाहिँ तपाईँले यसमा चाहिँ बुझिदिनु पर्ने हुन्छ है त। अर्को कुरा चाहिँ एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि नि, यदि कसैलाई चाहिँ सिभियर खालको डिस्पेनिया छ भने है त, सिभियर खालको चाहिँ सास फेर्न समस्या भइरहेको छ, गाह्रो भइरहेको छ भने चाहिँ त्यो अवस्थामा हामीले के गर्छौँ, कुन पोजिसनमा राख्छौँ त भन्दाखेरि चाहिँ सिटिङ 90 डिग्री पोजिसन है त। चट्ट हामीले 90 डिग्री पोजिसनमा के गर्छ त? बसाइदिन्छ त्यसलाई चाहिँ है। एकदमै सास फेर्न चाहिँ गाह्रो भइरहेको छ भने चाहिँ। सो यो कुराहरू चाहिँ तपाईँले बुझिदिनु होला है त। अब हाम्रो अर्को सक के बाँकी रहेको छ भने हामीले तिनवटा सकको कुराकानी गरेको छौँ। अब एउटा हाम्रो एनाफाइलेटिक सक बाँकी छ, त्यसै गरी एउटा भनेको चाहिँ सेप्टिक सक बाँकी छ है त। त्यो चाहिँ हामीले अब भोलिको क्लासमा चाहिँ गरौँला। तपाईँहरूको समय भनेको अहिले 8 बजेर 17 मिनट भइरहेको छ। अर्को क्लास चाहिँ तपाईँहरूको 8 बजेर 30 मिनटबाट चाहिँ स्टार्ट हुन्छ है त। तपाईँले चाहिँ लगभग 13 मिनट जति चाहिँ ब्रेक पाउनु भएको छ फ्रेस भएर, अनि त्यसपछि फेरि आउनु होला है त 10:30 बजे, 8:30 बजेको क्लासमा। अहिलेको लागि चाहिँ अब यति भन्दै सबैलाई चाहिँ अब गुड डे भन्दै मैले क्लास चाहिँ इन्ड गरेँ है त। अर्को लिङ्क आउँछ, अर्को लिङ्कबाट चाहिँ जोडिनु होला।